सबै साथीहरूलाई स्वागत छ। तपाईँहरूसँग अस्ति पनि मैले छोटो मिठो संवाद गरेका थिएँ। आज त्यसैको क्रममा नयाँ विषयको रूपमा तपाईँहरूलाई नयाँ त होइन, आजको कन्टेन्टको नयाँ मात्रै भने, त्यो भनेको money laundering, anti money laundering, AML, AMLTF, anti money laundering and terrorist financing. विशेषतः पछिल्लोचोटिमा साथीहरू म देखाउँछु है स्लाइड। पछिल्लोचोटि के भएको छ भने सम्पत्ति शुद्धिकरणको विषय चाहिँ हाम्रो कन्टेक्स्टमा, अहिले हाम्रो कन्टेक्स्टमा असाध्यै महत्त्वपूर्ण विषयको रूपमा स्थापित भएर आएको छ। हामी ग्रे लिस्टमा पऱ्यौँ। त्यो ग्रे लिस्टमा परेको कारणले गर्दा हाम्रा के सर्टेन अब्लिगेसन्सहरू छन्। त्यो ग्रे लिस्टमा पर्नुभन्दा अगाडि हामीलाई गरिएको म्युचुअल इभालुएसन, पारस्परिक मूल्याङ्कन, त्यो पारस्परिक मूल्याङ्कन विशेषतः सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध कानुनहरू, तिनको कार्यान्वयन, अपराधको अनुसन्धान, अभियोजन र सम्पत्ति शुद्धिकरण गरेर आर्जन गरिएका रकमहरूको कन्फिस्केसन अथवा त्यसको के त भने जफत लगायतका कार्यहरूमा नेपालको क्रियाशीलता र प्रतिबद्धता कमजोर रहेको पृष्ठभूमिमा नेपाल के भएको छ भन्दा सम्पत्ति शुद्धिकरणको निगरानी सूची, जसलाई हामी ग्रे लिस्ट भन्छौँ, त्यो निगरानी सूचीमा परेको छ। यो निगरानी सूचीमा परिसकेपछि हाम्रो लागि अहिले के भएको छ, शासकीय मुद्दाको रूपमा, इमर्जिङ शासकीय मुद्दाको रूपमा स्थापित भएको छ। चाहे त्यो सम्मान्य राष्ट्रपतिज्यूले संसदमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा हेरौँ, त्यसमा पनि हामी चाँडै नै खैरो अथवा त्यो निगरानी सूची ग्रे लिस्टबाट बाहिर निक्लिनेछौँ भन्नुभएको छ भने मान्य अर्थमन्त्री तथा उप प्रधानमन्त्रीले पेश गर्नुभएको बजेट वक्तव्यमा पनि त्यो कुरा उल्लेख गर्नुभएको छ। अहिले चाहे त्यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, चाहे त्यो नेपाल राष्ट्र ब्याङ्कको फाइनेन्सियल इन्फर्मेसन युनिट FIU, चाहे त्यो सम्बद्ध कसुरहरूको अनुसन्धान गर्ने विभिन्न निकायहरू अथवा त्यस्तै सँगसँगै सूचक संस्था र नियमनकारी संस्था सबैको कार्यसूची के भएको छ भन्दा सम्पत्ति शुद्धिकरणमा हामी अहिले जहाँ जुन चुनौतीग्रस्त अवस्थामा छौँ त्यसको निवारणका लागि, त्यसबाट हामी हट्नको लागि, त्यो निगरानी सूचीबाट हट्नका लागि सबैको योजनाबद्ध प्रयास जरुरी छ। र त्यसका लागि नेपाल सरकारले स्वीकृत गरेको कार्ययोजना, फाइनेन्सियल एक्सन टास्क फोर्सले स्वीकृत गरेको कार्ययोजनालाई पनि कार्यान्वयन गर्ने दृष्टिकोणबाट सरकारले विभिन्न प्रकारका नीतिहरू कार्यान्वयन गरिरहेको परिप्रेक्ष्यमा यो वर्ष अब आउने इक्जाम चाहिँ यही पर्सपेक्टिभले आउँछ कि भन्ने अलिकति अपेक्षा, सम्पत्ति शुद्धिकरणको क्वेसन चाहिँ अब आउन सक्छ कि भन्ने अपेक्षालाई मध्यनजर राखेर साथीहरूसँग यो प्रश्न, यो चाहिँ प्रेजेन्टेसन त्यही आधारमा तयार गरेको छु। त्यही भएर सम्पत्ति शुद्धिकरण अवधारणा के हो, अवस्था के हो, चुनौती के हो र आगामी कार्यदिशा के हो, चार प्रकारको कुरा छ जसले क्वेसनलाई मोड्नको लागि सपोर्ट गर्छ भन्ने मेरो विश्वास छ। अब अलिकति ओपन अप गरौँ है। अहिले त मैले त्यसको ब्याकग्राउन्ड मात्रै कुरा गरेँ, अलिक पृष्ठभूमिमा हेरौँ त साथीहरू। यो चाहिँ सम्पत्ति शुद्धिकरणको इस्यु चाहिँ अलि अगाडिदेखि नै विकास हुँदै आएको भए पनि 9/11को घटना, सेप्टेम्बर 11, जहाँ ट्विन टावरमा विस्फोट भयो टेररिस्ट फाइनेन्सिङको प्रयोग गरेर भन्ने गरिन्छ, त्यो ट्विन टावरमा भएको विस्फोटपछि ग्लोबल्ली यो इस्युले के पायो भने स्थान पायो। र सन् 2011 पछि त यो विषयलाई विश्वव्यापी रूपमा उदाएको शासकीय प्रणालीको नवीन कार्यसूची, emerging agenda of the governance, सुन्छ है साथीहरू, emerging agenda of the governance हो। यो क्रस बोर्डर गभर्नान्स पनि हो साथीहरू, क्रस बोर्डर गभर्नान्सको इस्यु हो। सम्पत्ति शुद्धिकरण भनेको कुनै एउटा देशले मात्रै, कुनै एउटा देशको पहलले मात्रै निवारण हुने विषय होइन। यो ग्लोबली एक्सपान्डेड हुने यस्तो खालको आर्थिक अपराध हो जसको माध्यमबाट समाजलाई, संरचनालाई, अर्थतन्त्रलाई, राजनीतिलाई, हैन, विकासलाई, मानवीय मूल्य र मान्यतालाई के गर्छ भन्दा ध्वस्त बनाउँछ। त्यसैले पनि यो इस्यु अहिले के भएको छ भन्दा इमर्जिङ इस्युजको रूपमा बसेको छ। मानव सुरक्षासँग जोडिन्छ साथीहरू। अन्तर्राष्ट्रिय सुरक्षा, साझेदारी, भाइचारा, विकास, यी सबै चिजहरूसँग जोडिएर आउँछ। त्यसैले पनि यो यस्तो इमर्जिङ एजेन्डा छ जुन एजेन्डालाई केन्द्रबिन्दुमा राखेर अहिले के गरिएको छ भन्दा विभिन्न प्रकारका कानुन बनाइएको छ, नीति बनाइएको छ, संरचना बनाइएको छ र प्रणाली विकास गरिएको छ। सम्पत्ति शुद्धिकरण गरी आतंकवादी गतिविधिमा वित्तीय लगानी वृद्धि हुँदा अन्तर्राष्ट्रिय सुरक्षा, मानव जीवन र सभ्यतामाथि सिर्जना भएको जोखिमको व्यवस्थापन जटिल र संवेदनशील छ। सजिलोसँग कमाएको पैसा अथवा प्रेडिकेट अफेन्स गरेर, सम्बद्ध कसुर गरेर कमाएको पैसा जुन इजी मनी हुन्छ, त्यो इजी मनी के हुन्छ भन्दा टेरोरिस्ट फाइनान्सिङ, आतंकवादी गतिविधिमा लगानी गर्नको लागि सहज हुन्छ। त्यो लगानी प्रेरित हुन्छ। त्यो लगानी प्रेरित भएको कन्टेक्स्टमा साथीहरू त्यो वित्तीय लगानी बढ्दै जाँदा त्यसले के हुन्छ भन्दा आतंकवादलाई बढावा दिन्छ। अन्तर्राष्ट्रिय आतंकवाद संस्थागत हुन्छ। स्रोत र साधन सहित आतंकवादले के पाउँछ भन्दा प्रश्रय पाउँछ। यो प्रश्रय पाउने अवस्थाले अन्ततोगत्वा कसलाई असर पार्छ भन्दा अन्तर्राष्ट्रिय सुरक्षा, इन्टरनेसनल सेक्युरिटी एकदमै असर पार्छ। मानव जीवन हेर्नुहोस् त, मान्छेको जीवनहरू पैसाका लागि के हुन्छन् भने बेचिन्छन्, काटिन्छन्, मानव अङ्गको बेचबिखन हुन्छ। यसले मानव जीवनलाई के गर्छ? असुरक्षित बनाउँछ। र सभ्यता, मानव सभ्यता जसको एउटा आफ्नै गति छ, लय छ, त्यसको चाहिँ आफ्नै इतिहास छ, मानव सभ्यताको एउटा विकासक्रम छ, आगामी कार्यदिशा छ, यी सबै कार्यदिशालाई के गर्छ भने तहस नहस बनाउँछ। त्यसैले पनि सम्पत्ति शुद्धिकरणको अझ त्योभन्दा अगाडि बसेर प्रेडिकेट अफेन्सलाई नै नियन्त्रण गर्न सकियो भने अनधिकृत, अस्वाभाविक, अनपेक्षित र अवाञ्छित आर्थिक गतिविधिहरू के हुन्थ्यो भने रोकिन्थ्यो। त्यो अवाञ्छित आर्थिक गतिविधि रोकिने बित्तिकै यसले अन्ततोगत्वा के पार्थ्यो त भन्दा समाजलाई सहज, समाजलाई वस्तुनिष्ठ, समाजलाई सुसंस्कृत र सभ्यता उन्मुख बनाउनको लागि प्रेरित गर्थ्यो। सम्पत्ति शुद्धिकरणका कारक के के हुन् त ब्याकिङ भन्दा भ्रष्टाचार, मानव बेचबिखन, अवैध आर्थिक गतिविधिको विस्तारको कारण अन्तर्राष्ट्रिय शान्ति, समृद्धि र अर्थतन्त्रको निर्माण, जागरुक र सहिष्णु समाज निर्माणमा प्रतिकूलता सिर्जना हुन्छ। माथि अघि मैले भने शान्ति सुरक्षाको सभ्यताको कुरा गरेँ। हेर्नुहोस् त, predicate offence, there are too many predicate offence. Corruption itself, मानव बेचबिखन इटसेल्फ, अवैध आर्थिक गतिविधि इटसेल्फ, वन्यजन्तुको चाहिँ चोरी पैठारी इटसेल्फ, अ लट अफ 49वटा भन्दा बढी 40 प्लस 9 प्रेडिकेट अफेन्स हामीले निर्धारण गरेका छौँ हाम्रा कानुनले। यी सबै प्रेडिकेट अफेन्स जी गैर कानुनी आर्थिक क्रियाकलापहरू, त्यो क्रियाकलापहरूबाट प्राप्त भएको पैसा के हो त भने त्यो पैसाले अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय शान्ति, समृद्धि र सुसंस्कृत समाज निर्माणमा असर पार्छ। मान्छे पैसाका लागि पैसाको स्रोत खोल्नु नपर्ने, आम्दानीको वैधताको क्षेत्र हेर्न नपर्ने भएपछि मान्छे पैसाका लागि के पर्छ, जे पनि गरिदिन्छ, चाहे त्यो अन्डर इन्भोइसिङ गरोस्, चाहे ओभर इन्भोइसिङ गरोस्, चाहे डकैती गरोस्, चाहे त्यो के गरोस्। टिबिएमएल भन्छ साथीहरू, ट्रेड बेस्ड मनी लन्ड्रिङ पनि हुनसक्छ, अथवा करप्सन पनि हुनसक्छ, अथवा के गर्न सक्छ भने तपाईँले चाहिँ त्यो हाइडिङ पनि हुनसक्छ, मर्डर हुनसक्छ, साइटिसमा परेका इन्डेन्जर्स प्राणीहरूको चाहिँ व्यापार गरेर पनि हुनसक्छ, नार्कोटिक ड्रग्सहरूको व्यापार गरेर पनि हुनसक्छ। त्यसबाट आर्जन भएको पैसालाई उपयोग गरिन्छ। अवैध गतिविधिबाट आर्जन गरेको सम्पत्ति र सोको प्रभावले वित्तीय प्रणालीको स्वच्छता र उत्पादकत्वमा प्रतिकूलता सिर्जना गर्छ। तपाईँ याद गर्नु त साथीहरू, जसको स्रोत छैन, जस एकदम सजिलोसँग प्राप्त गरेको पैसा छ, त्यो पैसाले के गर्छ भन्दा अर्थतन्त्रमा बजारलाई के गरिदिन्छ भने विस्थापित, अर्थतन्त्रलाई असहज भनिदिन्छ, बजारलाई विस्थापित गरिदिन्छ, बजार प्रणाली कमजोर भएर जान्छ। तपाईँ हामीले दुःख गरेको पैसाको ब्याज 4% आउँछ, तर त्यस्तो खालको चाहिँ सम्पत्ति शुद्धिकरण गरेको पैसाले सम्पत्ति शुद्धिकरण गर्ने पैसा प्रयोजनको लागि त्यो पैसालाई जम्मा 2%मा राखिदिएर राख्ने भयो। धेरै पैसा 2%मा गयो भने स्वाभाविक रूपमा बजारको ब्याज दर घट्छ। त्यो ब्याज दर घट्ने बित्तिकै स्वस्थ बजार प्रणाली के हुन्छ भने हराएर जान्छ। त्यस्तै गरी याद गर्नुहोस् त, अवैध आर्थिक गतिविधिबाट गरेको सम्पत्तिले वित्तीय प्रणालीमा त्यो चाहिँ त्यो मात्रै होइन, लोनका कुराहरू होलान्, त्यसको रिकभरीको कुराहरू होला, डेभलपमेन्टको प्रोसेसको लगानीका कुराहरू होलान्, यी सबै कुराहरू के हुँदै जान्छ भने प्रभावित भएर जान्छ, जसले इकोनोमी त जान्छ जान्छ, त्यसपछि डेभलपमेन्ट प्रोसेस, सोसाइटी, सोसाइटल भ्यालुजहरू पनि के भएर जान्छ भने कमजोर भएर जान्छ। त्यसैले सम्पत्ति शुद्धिकरण भनेको चाहिँ अपराधको आधार र प्रभाव दुवै हो है। सम्पत्ति शुद्धिकरण यसो याद गर्नु त साथीहरू, सम्पत्ति शुद्धिकरण भनेको मनी लन्ड्रिङ गर्ने भनेको चाहिँ सम्पत्ति त्यो अपराधको आधार हो, basis of the crime and the effects of the crime। याद गर्नुहोस् है, दुइटै हो, cause and effects, cause and the effects of the crime हो। क्राइम कज किन हो भन्दा सम्पत्ति शुद्धिकरण भनेको चाहिँ आर्थिक अपराध गरेर आर्जन गर्ने पैसा हो, जसले के गर्छ भन्दा सम्पत्ति शुद्धिकरणको पछाडिपट्टि के ल्याउँछ भन्नुहुन्छ भने आर्थिक अपराधको अंश जोडिएको हुन्छ। अनि फरवार्ड हेर्नुहोस् त, त्यसको प्रभाव के पर्छ भन्दा अर्थतन्त्रलाई तहस नहस बनाउँछ, समाजलाई तहस नहस बनाउँछ, आतङ्कवादी गतिविधिमा चाहिँ लगानी हुन्छ, त्यो आतङ्कवादीमा गतिविधिमा लगानी भनेको अपराधीकरणमा हुन्छ, अनि हतियारको व्यापार हुन्छ, होइन? यो सबै कुराले के गर्दै जान्छ भने समाजलाई विशृङ्खल बनाउँछ, विरूप बनाउँछ, अनुत्पादक बनाउँछ। समाज के हुन्छ भने समाज भाँडिन्छ। त्यसैले पनि साथीहरू, अन्त यो सम्पत्ति शुद्धिकरण भनेको क्राइम्सको कज एन्ड इफेक्ट्स दुवै हो। अन्तर्राष्ट्रिय अपराध, सभ्यता विकास र मानव जीवनमाथिको प्रतिकूलता हो। यो इन्टरनेसनल क्राइम हो, यो इन्टरनेसनल क्राइम हो जसले सभ्यतालाई, सिभिलाइजेसनलाई अन्त्य खत्तम बनाउँछ, डेभलपमेन्टको प्रोसेसलाई कमजोर बनाउँछ र मानव जीवनलाई पनि के गर्छ भने तहस नहस गराउँछ। त्यसैले पनि सम्पत्ति शुद्धिकरण भनेको चाहिँ के हो, अहिले पछिल्लोचोटि है, पछिल्लोचोटि के भएको छ भन्नुहुन्छ भने अहिले इमर्जिङ इस्युको रूपमा आएको छ। Elaborate the predicate offence. Predicate offence भनेको सम्बद्ध कसुर भन्छ। आफैमा सम्पत्ति शुद्धिकरण भनेको के हो भने बाई प्रडक्ट हो, याद गर्नुहोस् है, इफेक्ट हो। त्यो बाई प्रडक्ट के को बाई प्रडक्ट हो त भन्दा विभिन्न प्रकारका अपराधहरूको बाई प्रडक्ट हो। हेर्नुहोस् है, डकैती गरेर पैसा कमाउनु, डकैती गर्नुहुन्छ भने डकैती गरेको पनि के हो भन्दा डकैती गरेको पैसा पनि के गरिन्छ, वैध। त्यो त डकैती गरेर आएको पैसा त वैध होइन होला नि, अवैध हो नि। हो, त्यो अवैध पैसालाई वैध बनाउने काम गरिन्छ सम्पत्ति शुद्धिकरणको माध्यमबाट। हेर्नुहोस् त, करप्सन आफैमा हो। अनि चाहिँ त्यसपछि तपाईँको त्यो चाहिँ उसको चाहिँ त्यो के चाहिँ अनधिकृत यो ऊहरू हतियारको व्यापार हो, अनि त्यसपछि साइटिसको व्यापार हो, अनि अवैध आर्थिक गति क्रियाकलापहरू हो, अनि ट्याक्स छली हो, त्यसपछि गएर चाहिँ त्यो अन्डर इन्भोइसिङ हो, ओभर इन्भोइसिङ हो, यी धेरै कुरा व्यापारमा आधारित कर चाहिँ अपराध भन्छ हो। यी धेरै प्रकारका अफेन्सहरू, कसुरहरू, त्यो कसुरकै कारणले गर्दा सम्पत्ति शुद्धिकरण हुन्छ भने त्यस्तोलाई भनिन्छ प्रेडिकेट अफेन्स अथवा सम्बद्ध कसुर है। त्यसैले नै हो सुरुको जेनेरेट हुने आधार चाहिँ त्यही हो। कुनै कसुर नगरिकन त्यो कसुर गरेर सम्पत्ति आर्जन हुन्छ जसको वैधानिकता छैन त्यो स्रोतको, त्यो वैधानिकता नभएको स्रोतलाई अब के गर्नु पर्यो, वैध बनाउनु पर्यो। त्यो वैध बनाउन के गर्ने भन्दा सम्पत्ति शुद्धिकरण गर्ने। आइफोन बुझ्नुभयो त, नाम राखे सजिलो हुन्थ्यो। अगाडि बढे है। अब सम्पत्ति शुद्धिकरण के हो त, what it stands for? सामान्यतया सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ भनेको सम्पत्ति धुने, मुद्रा निर्मलीकरण, मुद्रालाई धुने भनेको होइन। सजिलो भाषा छ साथीहरू। Predicate offence, those offence which are regarded as the crime, illegal activities. त्यो इलिगल एक्टिभिटिजबाट आर्जन गरेको वा प्राप्त गरेको सम्पत्तिलाई विभिन्न च्यानलको माध्यमबाट, विभिन्न च्यानल प्रयोग गरेर त्यसलाई वैध बनाउने प्रक्रियालाई हामी के भन्छौँ भने that we call the money laundering. गैर कानुनी स्रोतबाट आर्जन गरेको सम्पत्तिलाई वैध बनाउने उपाय हो।
गैर कानुनीलाई कानुनी बनाउने हो। स्रोत नभएकोलाई विभिन्न प्रकारका छलछाम गरेर स्रोत क्रिएट गर्ने हो। आम्दानीको विभिन्न प्रकारबाट चाहिँ लुप होल्सहरू, कानुनमा भएका लुप होल्सहरूको प्रयोग गरेर के गर्ने भन्दा अवैध सम्पत्तिलाई वैध बनाउने हो। त्यस्तो खालको सम्पत्ति जसको आधार छैन, जसको चाहिँ कमाएको त्यो वस्तुनिष्ठ कानुनी आधार छैन, त्यो वस्तुनिष्ठ कानुनी आधार नभएको सम्पत्तिलाई वैध बनाउने उपाय। गैर कानुनी कारोबार वा आर्थिक गतिविधिबाट सहज रूपमा आर्जन गरेको सम्पत्तिलाई कानुन सम्मत बनाउने कार्य हो। यो भनेको चाहिँ कानुन सम्मत ढङ्गबाट मैले कमाएको पैसा कानुन सम्मत हो भन्ने बनाउने काम। त्यो विभिन्न चरणहरू, तिनवटा चरणहरू म भन्छु साथीहरू, विभिन्न चरणबाट के गर्ने हो भने that will be transfer as the legal one. Illegal property, illegal money that has been comes through the different predicate offense, that will be transformed and translate as the के त भन्दा legal one. अपराधमा संलग्न व्यक्तिद्वारा गैरकानुनी क्रियाकलाप गरी सङ्कलन गरेको सम्पत्तिलाई हस्तान्तरण तथा रूपान्तरण, ट्रान्सफर एन्ड ट्रान्सफर्मेसन गरी सम्पत्तिको वैधतासहित आफ्नो अपराध लुकाउने कार्य हो। यो दुईटा हो काम है। सम्पत्तिको वैधता स्थापित गर्ने मात्रै होइन, त्यो त भयो, त्यो सँगै त्यो सम्पत्ति आर्जन गर्न गरेको गैर कानुनी क्रियाकलाप छ नि, अपराध छ नि, त्यो गैर कानुनी क्रियाकलाप अपराधलाई पनि के गर्ने भन्दा त्यसबाट उन्मुक्ति पाउने, त्यसबाट राहत रियायत पाउने, त्यो अपराधबाट छुटकारा पाउने अवस्था हो। सम्पत्तिको वास्तविक स्रोत, प्रकृति, उद्गम, स्थानको परिवर्तन तथा स्थल सम्पत्ति लुकाई छिपाई अर्थतन्त्रमा स्थापित गराउने काम हो। जे भने पनि सम्पत्ति शुद्धिकरण भनेको एउटा याद गर्नुहोस् त, वास्तविक स्रोत, the original sources के त? डकैती गरेको, करप्सन गरेको, मालाफाइड इन्टेन्सनले काहीँ काम गरेको, साइटिसमा परेका सामान्य रक्तचन्दन काम गरेको, जुन कुरा हामीले भन्दा देखाउँदा वा कर तिर्ने कुरा गर्दा पनि अवैध हुन्छ, त्यो अवैध भएको स्रोत, अवैध स्रोत, सम्पत्तिको स्रोत, अवैध स्रोतलाई के गर्ने? त्यसको वास्तविक स्रोत जुन अवैध छ त्यसलाई लुकाउने, त्यसको सम्पत्तिको प्रकृतिलाई फरक बनाउने। क्यास छ भने तपाईँ लगेर कहाँ राख्ने? जग्गातिर लगेर ट्रान्सफर्म गर्ने। जग्गा क्यास छ भने सेयरमा लगेर ट्रान्सफर्म गर्ने, सम्पत्तिको प्रकृतिको परिवर्तन गर्ने। त्यसको उद्गम कहाँबाट आयो भन्ने कुरा, कहाँबाट ओरिजिनेट भएको त? अपराध त एउटाले गर्ला स्रोत, तर त्यो कहाँबाट लुकाउनु दियो, त्यो उद्गम गएको ठाउँ लुकाउने, स्थानको परिवर्तन गर्ने वा स्वामित्व लुकाई छिपाई अर्थतन्त्रमा स्थापित गराउने। तर जसरी हुन्छ अवैध ढङ्गबाट आर्जन गरेको सम्पत्तिलाई विभिन्न टेक्निक्स, टुल्स, मेथड्सहरूको प्रयोग गरेर के गर्ने भन्दा त्यसलाई लुकाउने। आपराधिक गतिविधि, क्रिमिनल एक्टिभिटी, आपराधिक गतिविधिमा आर्जित सम्पत्ति क्रिमिनल प्रपर्टी प्लस इन्टेन्सन्सको समष्टि नै के हो त भने सम्पत्ति शुद्धिकरण। हेर्नुहोस् है, सूत्र बनेको छ एउटा इक्वेसन जस्तो। आपराधिक गतिविधि, क्रिमिनल एक्टिभिटिज, जसलाई कानुनले गैर कानुनी मान्छ, स्वीकार गर्दैन, ती चाहिँ क्रिमिनल एक्टिभिटी, त्यो क्रिमिनल एक्टिभिटीबाट जेनेरेट भएको प्रपर्टी जसलाई हामी क्रिमिनल प्रपर्टी भन्छौँ, चाहे त्यो त्यही क्रिमिनल एक्टिभिटी गर्नको लागि होला अथवा त्यो क्रिमिनल एक्टिभिटीबाट जेनेरेट भएर जम्मा गरेको प्रपर्टी वा त्यही काम गर्नको लागि बनाइएको प्रपर्टी, होइन? जाली नोट छाप्नको लागि भनेर घर बनाएर मिसिन लिएर आएर राख्यो भने त्यो पनि हो नि सम्पत्ति, क्रिमिनल प्रपर्टी हो नि। आपराधिक आर्थिक गतिविधिबाट के कमाएको पैसा त भयो भयो हो। बिसाइड्स that त्यो प्रक्रियाका लागि, त्यो प्रक्रिया सञ्चालन गर्नका लागि बनाइएका स्थिर वा के हो त भने स्थिर वा चालु प्रकृतिका सम्पत्ति जुन क्रिमिनल प्रपर्टी, र अर्को चाहिँ नियत, इन्टेन्सन। इन्टेन्सन भनेको अवैधलाई वैध बनाउने, आपराधिक गतिविधि सञ्चालन गर्ने, आपराधिक क्रियाकलापमा मग्न हुने, त्यो इन्टेन्सनको समष्टिलाई नै हामी के भन्छौँ भने we call the money laundering है।
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम चाहिँ कानुनी परिभाषा पनि हेर्नुपर्छ। त्यसले सम्पत्ति शुद्धिकरण भन्नाले के बुझाउँछ त भन्दा तीनटा कुरा गर्छ। पहिलो त सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, छल्ने वा कसुरमा संलग्नलाई कसुरबाट बचाउन सहयोग गर्ने उद्देश्यले त्यस्तो सम्पत्ति रूपान्तरण वा हस्तान्तरण गर्ने कार्य, ट्रान्सफर एन्ड ट्रान्सफर्मेसन। वो भएछ वा है, म मिलाउँछु त्यो। सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, कानुनी स्रोत छ भने there is no matters, त्यसलाई हामी चाहिँ के पनि भन्दैनौँ, त्यसलाई सम्पत्ति शुद्धिकरण भन्नु पनि पर्दैन साथीहरू। सम्पत्तिको गैरकानुनी स्रोत, त्यसैले त सम्पत्ति गैरकानुनी स्रोत भएकै कारणले नै त हो सम्पत्ति शुद्धिकरणको इस्यु उठेको। सम्पत्ति शुद्धिकरण गैरकानुनी स्रोत छैन, स्रोत यदि वैध छ भने there is no way, त्यहाँ भन्नै परेन, सम्पत्ति शुद्धिकरण भयो भनेर भन्नै परेन। त्यसको कानुन स्रोत लुकाउने, छल्ने, थोरै धेरै आम्दानी भएर थोरैको मात्रै कर तिर्दिने, सम्पत्ति छल्ने, मालपोतमा जग्गा पास गर्न जाँदा कतिको थैली राख्ने भन्ने हुन्छ नि साथीहरू, कति मालपोतमा पनि काम गर्नुभयो होला, थैली थोरै देखाउने अनि पैसा चाहिँ के गर्ने भन्दा धेरैको कारोबार गर्ने है। ए अमन शाह भाइ, अहिले यो विषय हो र हाम्रो अहिले सुप्रिम कोर्टको मलाई भन्नु परेन, हामी अब विषयमा जाउँ न यार। कहाँ अब उपसचिव बन्ने भने होइन, उपसचिव बन्ने मान्छेले त कन्टेन्टमा जेमा बनाएको छ त्यसैमा क्वेसन हान्नु न। अब कहाँ सर्वोच्च अदालतले 52 जनाको त्यो भन्ने त्यतातिर नजानु ल अमन, तपाईँ कन्टेन्ट बुझ्नुहोस्, यहाँ जाने हो क्या आजको विषय त्यो हो, अर्को दिन फेरि कुनै दिन क्लासमा पऱ्यो भने भनौँला नि ल। छल्ने, अहिले ट्याक्समा इभाजन, के ट्याक्स इभाजन गर्ने, कस्टम्समा इभाजन गर्ने होइन, कर छल्ने, आम्दानी लुकाउने वा कसुरमा संलग्नलाई कसुरबाट बचाउन, जो कसुरमा संलग्न छ त्यस्तो काम गर्छ त्यस्तालाई बचाउन सहयोग गर्ने उद्देश्य त्यस्तो सम्पत्ति रूपान्तरण वा हस्तान्तरण गर्ने कार्यलाई। दोस्रो, कसुरबाट प्राप्त सम्पत्तिको सही प्रकृति, स्रोत, उद्गम, स्थान, निसर्ग अथवा डिस्पोजल, कारोबार, अधिकार वा सो उपरको स्वामित्व लुकाउने वा छल्ने वा बदल्ने। ओरिजिनल स्रोत के, ओरिजिनल स्रोत अनि त्यसको चाहिँ उद्गम, त्यसको डिस्पोजल, सबै कुराहरू के गर्ने भने फेक बनाउने, लुकाउने, सबै कहाँबाट आयो भने छैन, कसलाई दियो भने सबै फर्जी कागतहरू बनाउने, फर्जी ट्रान्ज्याक्सनहरू गर्ने, कसुरबाट प्राप्त सम्पत्ति प्राप्ति, धारण वा प्रयोग गर्ने, कसुरबाट प्राप्त भएको सम्पत्ति प्राप्ति, धारण र प्रयोग गर्ने, यो तिनवटा कसुरलाई को समग्रतालाई हामी के भन्छौँ भने हाम्रो कानुनले सम्पत्ति शुद्धिकरण भन्छ, सम्पत्ति शुद्धिकरण ऐन 2064 बमोजिम। अब यी सबैलाई हेर्दाखेरि सम्पत्ति शुद्धिकरण भनेको के हो त भन्दा यसलाई मैले पोइन्टमा तपाईँहरूलाई बुझ्नलाई एक नम्बर सम्पत्ति शुद्धि सबै अघि माथि भनेको आधारमा पहिलो नम्बर त गैरकानुनी कार्य गरी सम्पत्ति आर्जन गर्ने, कानुनले वर्जित गरेको, कानुनले अपराध भनेको काम गरी सम्पत्ति आर्जन गर्ने काम, accumulation of assets from predicate crime। हेर्नुहोस् है, प्रेडिकेट क्राइम सम्बद्ध कसुर भनेको अपराधिक कसुर, त्यो अपराधिक कसुर गरेर सम्पत्ति एकुमुलेसन्स गर्ने। नम्बर 2, अनधिकृत वा गैरकानुनी कार्यबाट भएको आर्जनलाई वित्तीय प्रणालीमा समावेश गर्ने भनेको तपाईँ अनधिकृत ढङ्गबाट प्रेडिकेट अफेन्स गरेर प्राप्त गरेको सम्पत्तिलाई अहिलेको फाइनेन्सियल सिस्टममा त्यो पैसालाई कहाँ गर्ने अनि अहिलेको फाइनेन्सियल सिस्टममा प्लेसमेन्ट गर्ने, समावेश गर्ने, जग्गाको रूपमा होला, डिपोजिटको रूपमा होला, लेन्डिङको रूपमा होला, ब्याजको रूपमा, what ever. याद गर्नुहोस् है, प्लेसमेन्ट गर्ने, डिस्गाइज गर्ने, त्यो डिस्गाइजिङ मेथडहरू अवलम्बन गरेर सम्पत्तिलाई प्लेसमेन्ट गर्ने, आर्जनको स्रोतबाट छुट्याएर तहीकरण गरी लगानी गर्ने। आम्दानीको जुन स्रोत छ त्यो ओरिजिनल स्रोतबाट छुट्याएर अब तपाईँ कतातिर लाने भन्दा पैसालाई कसैले सेयरमा हाल्ने, अनि कसैलाई केमा हाल्ने, जग्गामा हाल्ने, कसैलाई कता के लाने, कसैलाई ऋण दिएको देखाउने हो, त्यसलाई चाहिँ के गर्ने, छर्ने, लेयरिङ गर्ने, यो फाइनेन्सियल सिस्टममा लेयरिङ गराउने, ठ्याक्क मिलाउने, पत्ता मिलाइने मिलाउने। र अनधिकृत आय वा सम्पत्तिलाई लगानीको प्रतिफलको रूपमा वैधानिकता दिई वित्तीय प्रणालीमा समाहित गर्ने। तपाईँले त्यो लगानी गर्नुभएको छ नि, लेयरिङ गर्नुभएको छ नि, त्यो लेयरिङ गरेको पैसाबाट अब के आयो, ब्याज आयो, डिपोजिट राखेको छ भने। अनि त्यसपछि त्यो पैसा कहाँ चाहिँ उमा किन्नु, सेयर किन्नु भएको छ भने सेयर किनेर के गर्ने हो, सेयर किनेर सेयर किनबेच गर्दा गर्दै त्यहाँबाट के देखाएको देखाउने भयो भन्दा त्यसबाट पुँजीगत लाभ कर आउने भयो, त्यसरी चाहिँ त्यो बोनस आउने भयो, के त्यो लाभांश आउने भयो। त्यस्तै गरी तपाईँले के गर्ने भयो भन्नुहुन्छ, जग्गा किन्नुभयो भने जग्गा बेच्दाखेरि बेचेर महँगो मूल्यमा अझ त्यसभित्र पनि बिक्री मूल्य चाहिँ बढी देखाएर के गर्ने हो त भन्दा पैसालाई पैसाको स्रोत कायम गरेर अघिको स्रोत नभएको सम्पत्तिलाई वा गैर कानुनी स्रोत भएको सम्पत्तिलाई स्रोत भएको सम्पत्तिको रूपमा के गर्ने त भन्दा वित्तीय प्रणालीमा इन्टिग्रेसन्स गर्ने। त्यसैले PLI तिनवटा शब्द प्रयोग गर्नु होला है साथीहरू। That is the placement, next is the layering, and the third is one integrations. यो तिनवटा चिजहरूको समग्रता नै के हो त भने that we call the, ए म त के आयो भने त यहाँ दिपेन्द्र सरको कन्टेन्ट रहेछ। दिपेन्द्र सर एकछिन नहान्नुहोस् त त्यहाँ के पनि। यो तिनवटा चिजहरूको यो कम्बिनेसन नै के हो त भने that we call the money laundering. मैले बुझाउन सकेँ कि सकिनँ है साथीहरू? पहिला एकोमोलेसन गर्ने प्रेडिकेट क्राइमबाट, अनधिकृत आर्थिक गतिविधि गरेर गैर कानुनी कार्य गरेर सम्पत्ति जोड्ने, त्यो सम्पत्तिलाई प्लेसमेन्ट गर्ने, त्यसपछि वित्तीय प्रणालीमा लेयरिङ गर्ने, अनि लेयरिङ गरेको पैसा चाहिँ नाफा भयो भनेर अनि के गर्ने भन्दा इन्टिग्रेसन गर्ने इकोनोमिक सिस्टममा। ल हेर्नुहोस्, अब यहाँ चक्र देखाउँछु, सम्पत्ति शुद्धिकरणको साइकल, मनी लन्ड्रिङ साइकल, यही चारवटा तरिका हुन्छ। हेर्नुहोस् त, अघि भनेकै पहिलो नम्बर त प्रेडिकेट क्राइम, त्यो के अवैध अपराध अथवा अवैध आर्थिक गतिविधि, अवैध आर्थिक क्रियाकलाप, प्रेडिकेट सम्बद्ध कसुर अपराध के के हुन्? जस्तै करप्सन एन्ड ब्राइबरी, भ्रष्टाचार र घुस, फ्रड छली, अर्गनाइज्ड क्राइम सङ्गठित अपराध, तपाईँले सुनिरहनु भएको छ, साथीहरूले भनिरहनु भएको होला। त्यस्तै गरी ड्रग्स एन्ड ह्युमन ट्राफिकिङ होइन, लागु औषध र मानव बेचबिखन, त्यस मानव ओसार पसार, इन्भाइरोमेन्टल क्राइम वातावरणीय अपराधहरू, टेरोरिजम आतङ्कवाद र other serious crimes that might be differences है, धेरै हुन सक्छन् यो प्रेडिकेट क्राइम्सहरू धेरै हुन्छन्। अनि भने अघि साइटिसमा परेका वन्यजन्तुको कुरा पनि होला, अनि त्यसमा परेका चाहिँ त्यो रुख टिम्बरहरूको कुरा नि होला। अल्लाह 40 + 9 भन्छौँ हामी, 40 + 9 भन्छौँ प्रेडिकेट अफेन्सहरू। That might be differentiated in the context of their countries. However, FATF र एपिजीले चाहिँ यसको बेसिक प्रेडिकेट क्राइम्सहरू के गरेको छ भन्दा सेट गरेको छ। ती प्रेडिकेट क्राइम्स जसबाट आम्दानी हुन्छ, जसबाट सम्पत्ति जोडिन्छ। त्यसपछि के गर्ने? प्रेडिकेट क्राइम्सबाट पैसा भइसकेपछि प्लेसमेन्ट गर्ने। प्लेसमेन्ट गर्दा initial introduction of criminal proceed into the stream of commerce, व्यापारको माध्यमबाट, उद्योगको माध्यमबाट वा अन्य विभिन्न गतिविधिको माध्यमबाट त्यो अनधिकृत ढङ्गबाट कमाएको पैसालाई के गर्ने भन्दा अब प्रणालीमा प्लेसमेन्ट गर्ने, त्यो प्रणालीमा ल्याउने, प्लेसमेन्ट गर्ने। Most vulnerable stages of money laundering process, त्यही नै हो सबभन्दा महत्त्वपूर्ण कुरा। त्यही भएर अहिले सुन्नु भएको छ नि, 10 लाखभन्दा बढीको डिपोजिट तपाईँ राख्नुभयो भने सोर्स खोज्छ।
तपाईँले घर चाहिँ को जग्गा घर जग्गा पास गर्नुभयो भने तपाईँलाई स्रोत खोज्छ, ब्याङ्किङ च्यानल खोज्छ, ब्याङ्किङ च्यानल कारोबार गर्नुपर्छ भने ब्याङ्किङ च्यानलबाट आउनुपर्छ भन्छ। हेर्नुहोस् त, तपाईँले उद्योगहरू खोल्नु पर्यो भने उद्योगको स्रोतको कुरा गर्दा त्यहाँ स्रोत खोल्छ, उद्योगमा लगानी गर्नु पर्ने खोइ त उस्तै पऱ्यो भने तपाईँलाई भलुन्टरी डिस्क्लोजर गराउँछ, त मैले यो कुनै सम्पत्ति शुद्धिकरण अफेन्स गरेको होइन, गरेर प्राप्त गरेको होइन, भयो भने भोलि मलाई कारवाही होस् भन्छ। तपाईँ लगानी गर्नुहुन्छ भने तपाईँको लगानीको चाहिँ सेल्फ पुँजी निकाल्नुहुन्छ भने ट्याक्स क्लियरेन्स सर्टिफिकेट खोज्छ। हो, त्यही भएर most vulnerable stages of money laundering. यहाँ तपाईँले ध्यान दिन सक्नु भएन भने, प्लेसमेन्टमा ध्यान दिन सक्नु भएन भने कहाँबाट पैसा आयो? जग्गा किन्नलाई कहाँबाट पैसा आयो होला? हेर्नुहोस् त, जग्गा किन्ने, यत्रो महँगो जग्गा किन्नलाई कहाँबाट पैसा आयो होला? त्यस्तै गरी तपाईँलाई चाहिँ त्यो सेयरमा लगानी गर्नको लागि ठुल्ठुला प्रमोटर सेयरहरूको सेयरको बन्डलै उठाउनको लागि कहाँबाट पैसा आयो? हो, यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। प्लेसमेन्ट पछि लेयरिङ, तहीकरण, मैले अघि नै पनि भने, involves distancing the money from the criminal sources. आपराधिक आर्थिक गतिविधिबाट कमाएको पैसालाई अब तपाईँ अलिक अर्कै फरक क्षेत्रमा के गर्ने भन्दा साइफनिङ गर्ने, फाल्ने हो। Movements of money into different accounts, धेरै खाताहरूमा अर्काको नाममा, मेरो खाताबाट अर्को नाममा उधारो दिए जस्तो, के दिए जस्तो, सापट्टि दिए जस्तो, कहाँ दिए जस्तो, के दिए जस्तो, विभिन्न स्वरूपमा 10 लाखभन्दा पो चाहिँ स्रोत चाहियो त 9,90,000 बनाउँदै के गरिदिने, फालिदिने हो, फालिदिन्छन्। Movements of money to the different countries, अनि धेरै देशहरूमा छरिदिने, एउटा देशमा यति लगानी, अर्को देशमा यति लगानी, देश देश हेर्दा त लगानी थोरै थोरै देखिन्छ नि, तर लगानी त लगानी भयो, मुभमेन्ट्सहरू भयो। एकाउन्ट्सहरूमा धेरै मान्छेको एकाउन्ट्समा हुनसक्छ, अनि मुभमेन्ट्स अफ the धेरै ठाउँको लगानी हुनसक्छ, क्षेत्रगत लगानी हुनसक्छ, होइन? लगानीको स्वरूपहरूमा त्यसलाई के गर्ने भन्नुहुन्छ भने that would be layering गर्ने, ताकि यो चाहिँ प्रेडिकेट अफेन्स गरेर के त भन्नुहुन्छ भने आम्दानी गरेको होइन भन्ने कुराको इस्टाब्लिस गराउने, त्यो चाहिँ इस्टाब्लिस गराउने आधार। चौथोमा इन्टिग्रेसन्स, त्यसलाई के गर्ने, एकीकरण गर्ने। त्यो एकीकरण गर्ने भनेको the last stage in the laundering process where occurs when the laundered proceeds are distributed back to the criminal. हेर्नुहोस् है, त्यो पैसा चाहिँ जसरी हामी तपाईँ विभिन्न खातामा विभिन्न क्षेत्रमा लगानी गरेका छौँ, त्यो चाहिँ बिस्तारै बिस्तारै के गर्ने भन्दा त्यसको वैधानिक स्रोतसँगै फिर्ता आउने हो। त्यही भएर भन्छ creates appearance of legitimate wealth. त्यो पैसा अब के हुने भयो, त्यो अघि भनेको अनौपचारिक अनधिकृत कारोबारबाट पाएको पैसा के हुँदै जाने भयो, सफा हुँदै जाने भयो, धुँदै जाने भयो, धुँदै धुँदै आएर के हुने भयो भन्दा वैधानिक स्रोत स्थापित गर्ने माध्यम। यसरी यो चारवटा चक्र सहितको अवैध आर्थिक गतिविधिबाट आर्जन गरिएको सम्पत्तिलाई वैध सम्पत्तिको रूपमा रूपान्तरण गर्ने प्रोसेसलाई, प्रक्रियालाई हामी के भन्छौँ भने that we call the money laundering cycle भन्छौँ साथीहरू। अब यो पछि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको विशेषता के हुन्छ त? हेर्नुहोस् है, प्रेडिकेट अफेन्स है, त्यो प्रेडिकेट अफेन्सबाट प्राप्त भएको सम्पत्ति शुद्धिकरण का त्यसपछि प्रेडिकेट अफेन्स भएर आएको प्राप्त पैसालाई अनि जहाँ ट्रान्सलेट गर्न खोजिन्छ नि, यस्तो खालको ट्रान्सलेट गर्ने कसुरलाई हामी सम्पत्ति शुद्धिकरणको कसुर भन्छौँ। यसको विशेषता के हुन्छ त? हेर्नुहोस् त, पहिलो त कारोबारी र जटिल भन्दा पनि कारोबारी भएछ, कारोबारी र जटिल हुन्छ, ट्रान्ज्याक्सनल हुन्छ, यो ट्रान्ज्याक्सन भइरहेको जस्तो देखिन्छ, यो नियमित प्रक्रिया जस्तो देखिन्छ, तर भेरी कम्प्लेक्स जब, प्राविधिक रूपमा पारिभाषित कसुर हुन्छ। यो टेक्निकल्ली यो डिफाइन्ड क्राइम हो, टेक्निकल्ली डिफाइन्ड हो। सम्पत्ति शुद्धिकरण भनेको त्यो चिज हो जसले अघि नै पनि भने मैले, क्रिमिनल एक्टिभिटीको बेसिस पनि हो, आउटकम्स पनि हो। त्यसैले प्राविधिक रूपमा पारिभाषित छ। यो के हो त, के के गर्यो भने हुन्छ, अमूर्त परिभाषा छैन, मूर्त परिभाषा छ। अर्को सङ्गठित अपराधको स्वरूप हो यो। सम्पत्ति शुद्धिकरण भनेको एकजना मात्रै मिलेर एकजनाले मात्रै सम्पत्ति शुद्धिकरण गर्दैन साथीहरू। A group of people that should have to be involved in getting the loopholes of the existing legal systems. हाम्रो अहिलेको कानुनी प्रणालीमा रहेको लुप होल्सको प्रयोग गरेर के गर्ने हो? त्यसलाई युज गर्ने हो। सङ्गठित अपराध तिनजना, दुईजना, तिनजना, चारजना, पाँचजना, विभिन्न तहमा हुन्छ। हेर्नुहोस् त, पैसा विभिन्न नाममा फालिन्छ, विभिन्न स्वरूपमा फालिन्छ। त्यसैले यो सङ्गठित अपराध हो। अर्गनाइज्ड क्राइम तपाईँलाई थाहा छ, एकभन्दा बढी व्यक्तिहरू मिली आपराधिक गतिविधि सञ्चालन गर्ने उद्देश्यबाट गरिएको एउटा यस्तो खालको चाहिँ भेन्चर हो, त्यो क्राइम भेन्चर। तेस्रो पक्षको उपयोग तथा सहभागिता, थर्ड पार्टी इन्भल्भमेन्ट र उसको युज, वित्तीय प्रणाली एवं वित्तीय संस्थाको अपचलन, फाइनेन्सियल सिस्टम, मनी लन्ड्रिङ गर्न फाइनेन्सियल सिस्टममा नपसिकन मनी लन्ड्रिङ हुँदैन। किन? त्यो मनी लन्ड्रिङ गरेको पैसालाई फाइनेन्सियल सिस्टमकै माध्यमबाट के गर्ने हो? धुने हो। त्यसैले फाइनेन्सियल सिस्टम, वित्तीय प्रणाली र वित्तीय संस्था, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको अपचलन, जनसाङ्ख्यिक अवस्था, आकार, आप्रवासन दर, भौगोलिक अवस्था, उत्पादन वस्तु सेवा आदिको प्रभाव हुने। यो भनेको हेर्नुहोस् त, तपाईँ जनसाङ्ख्यिक आकार, यो भनेको के? हाम्रो अहिलेको जनसाङ्ख्यिक संरचना, यो डेमोग्राफिक कम्पोजिसन्सले र त्यसको साइजले, माइग्रेसनको रेटले, फाइनेन्स, अनि त्यसपछि गएर जियोग्राफिकल अथवा जियोग्राफिकल स्ट्याटसले, प्रोडक्सन सिस्टमले अनि गुड्स एन्ड सर्भिसेसको ट्रेडिङ एन्ड कन्जप्सन प्याटर्नले के गर्छ भने यसलाई प्रभाव पार्छ। यसको धेरै क्षेत्रले यसलाई प्रभाव पारेको हुन्छ साथीहरू। सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध हो, मैले धेरै व्याख्या गरिनँ। प्रारम्भिक कसुर नभई अन्य कसुरको उपचुर हो यो। यो आफैमा प्राइमरी अफेन्स होइन, यो सेकेन्डरी र एडभान्स्ड अफेन्स हो। आफैमा आय सिर्जना गर्ने कसुर नभई आर्जित सम्पत्ति व्यवस्थापन गर्ने गैर कानुनी कार्य हो। सम्पत्ति शुद्धिकरणले आफैले आय गर्दैन कि साथीहरू। सम्पत्ति शुद्धिकरणले के गर्छ? गैर कानुनी ढङ्गबाट आर्जन गरेको सम्पत्तिलाई वैध बनाउने हो। त्यो आफैमा सम्पत्ति शुद्धिकरण भनेको आर्जन गर्ने चिज होइन, कुनै क्राइम गरेर आर्जन गर्ने होइन। क्राइम गरेर आर्जन गरेको अवैध आयलाई, अवैध सम्पत्तिलाई वैध बनाउने टेक्निक्स वा टुल्स मात्रै हो। त्यसैले सम्पत्ति शुद्धिकरण भनेको second layer crime, that is a second layer crime हो मनी लन्ड्रिङ भन्ने कुरा। Investment, there is a frequent issues of offshore investment, sometimes NRE blocks and offshore. Yes, एकदमै प्रमिनेन्ट क्वेसन सोध्नुभयो। एकजना साथीले के सोध्नुभयो भने अफसोर इन्भेस्टमेन्ट, बाहिरबाट या लगानीका लागि लगानीबाट लगानी गर्ने भनेर पैसा आइरहन्छ, त्यो अफसोर इन्भेस्टमेन्ट चाहिँ को इस्यु पनि सम्पत्ति शुद्धिकरणसँग जोडिन्छ। कहिलेकाहीँ राष्ट्र ब्याङ्कले यसलाई ब्लक गर्छ अनि पोलिटिकल लिडर्स र चाहिँ यसमा प्रभाव पार्छन्। How do manage the AML safety risk from the offshore investment भनेर सोध्नु भएको छ। नाम थाहा छैन, iPhone 2004। Thank you very much for your prominent questions है। साथीहरू, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन फिटा 2076ले विदेशी लगानीको चाहिँ विदेशी लगानी ल्याउँदा त्यो लगानी को प्रस्तावित एमाउन्टको स्रोत अनिवार्य रूपमा खोज्नुपर्ने व्यवस्था गरिएको छ। यति मात्रै होइन, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 छ। त्यो विदेशी विनिमय नियमित गर्ने ऐनले पनि विदेशी विनिमयलाई कसरी राइट ट्र्याकले ल्याउने भन्ने कुराको खोजी गर्छ, दिन्छ। याद गर्नुहोस् है। हामी कहाँ चाहिँ के भयो भने हामी कहाँ पनि त्यो कानुनले, त्यो व्यवस्थाहरूले, त्यो व्यवस्थाहरू विशेष गरी फिटामा त्यो कुरालाई स्पष्ट गरिएको छ। र कहिलेकाहीँ चाहिँ फिटाभित्र नपसेर इन्डिभिजुअल स्वरूपमा व्यक्तिगत लगानीको रूपमा लगानी आउने भन्ने कुरा पनि सुनिन्छ। पछिल्लोचोटि तपाईँले पनि सुनिरहनु भयो होला, मैले आफै डकुमेन्ट त पढेको छैन तर सुनेको मात्रै हो। May I am wrong, पतञ्जलिको केसमा पतञ्जलिले नालाको चाहिँ साङ्गाको नासिका महादेव के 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 गाउँ स्थानमा जग्गा किन्दा उसले के आयो भन्दा फिट्टाको प्रावधानमा चाहिँ बढा यो फिट्टा एक्टको सिस्टमबाट भन्दा ड फलानु सिंहको नाममा पैसा आएर त्यहाँबाट खरिद गरेको, व्यक्तिगत रूपमा आएर पैसा खरिद गरेको भन्ने इस्यु पनि अहिले तपाईँ देखिरहनु भएको छ, सुनिरहनु भएको छ। यो भनेको के, संस्थागत रूपमा फिट्टाबाट आउनेहरूलाई चाहिँ अहिलेको कानुनले के गर्छ, सम्पत्ति शुद्धिकरणका विषयमा जोड दिन्छ, त्यसैसँग कन्ट्रोल गर्छ, स्रोत खोज्छ। तर जहाँ इन्डिभिजुअल इन्भेस्टमेन्टको रूपमा आउँछ नि साथीहरू, त्यो इन्डिभिजुअल इन्भेस्टमेन्टमा आउनेहरूले नि के गरेका छन् भने, अनि इन्डिभिजुअल इन्भेस्टमेन्ट ल्याउनेहरूले अधिकांशले ल्याएको पैसा चाहिँ काहीँ न काहीँ तलमाथि छ। तर उनीहरू के ल्याउँछन् अहिले भने विभिन्न हत्कण्डा बनाएको पाइन्छ। त्यहाँ पनि कसैले जुवाबाट जितेको भनेको छ, एउटा कागज बनाएको छ, कसैले काहीँको चाहिँ ऊबाट अङ्ग चाहिँ त्यो बक्सिस पाएको भनेको छ, कसैले के पाएको भनेको छ। त्यही भएर यस्तो खालको financial individual offshore investment, individual offshore इन्भेस्टमेन्टलाई चाहिँ सर्टेन सीमाभन्दा बाहेक चाहिँ डिस्कार्टै गर्नुपर्छ कि भन्ने लाग्छ मलाई चाहिँ, मेरो पर्सनल ओपिनियन हो यो। यदि त्यो गर्न सक्यो र त्यसलाई हामीले फिट्टाभित्र छिराइदिन सक्यौँ भने, त्यो फिट्टाभित्र लिएर गयो भने चाहिँ यो के हुन्छ भने यो चाहिँ अफसोर इन्भेस्टमेन्टको इस्यु के हुन्छ भने हराएर जान्छ इन्डिभिजुअलको है। तर अब तपाईँलाई थाहा छँदैछ पोलिटिकल मास्टर्सको इस्यु तपाईँले थाहा पाउनु भएको छ। ड केस शाह भन्नेको केसले गर्दा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको जागिर चिलिम भएको थाहा छ तपाईँहरूलाई। र अन्त तै सम्मानित सर्वोच्च अदालतले उहाँलाई रिस्टेट गराएर त्यसपछि उहाँ पूर्णकाल बिताएर जानुभएको छ। तर अब अहिले मैले सुनिरहेको छु कतातिर हो, काठमाडौँ जिल्ला अदालतले त्यो पैसालाई पनि वैध गराइदियो भन्ने सुनिरहेको थिएँ, मैले कता पढिरहेको थिएँ। यो भनेको के भन्दा यस्ता खालका केसहरू धेरै आउँछन्, धेरै पाउन सकिन्छ। तर इन्डिभिजुअल लेभलमा आउने अफसोर इन्भेस्टमेन्टको चाहिँ सीमा चाहिँ कायम गर्नुपर्छ र त्यसलाई कतै न कतैबाट कहाँ लानुपर्छ भने त्यो फिट्टामा लानुपर्छ। र अहिले हामीले विद्युतीय प्रणाली अवलम्बन गरेका छौँ, 50 करोडसम्मको अटोमेटिक रुटबाट स्वीकृत हुने, त्यो स्वीकृत हुने प्रक्रियालाई पनि के गर्नुपर्छ भन्दा कानुन बमोजिमको विधिसँग जोडेर के गर्नुपर्छ भने त्यसमा पनि सम्पत्ति शुद्धिकरणको पर्सपेक्टिभ्सबाट कहाँ तलमाथि छ कि छैन भनेर चाहिँ हेर्ने आधार चाहिँ तयार गर्नुपर्छ है। तपाईँको नाम राख्नु भयो भए that fine हुन्थ्यो, तपाईँलाई अब आइफोन 21 20 मात्रै हो। मैले बुझाउन सकेँ तपाईँलाई साथी? ल अगाडि बढेँ है त। अब सम्पत्ति शुद्धिकरणको गहनता कति छ त, त्यसको म्याग्निच्युड हेरौँ है। हो, अब उपसचिव र सहसचिवको जाँच लेख्दा चाहिँ सकिन्छ भने यसो डाटामा अलिकति खेल्न पाए अलि अच्छा हुन्थ्यो है साथी है। डाटामा खेल्न पाइन्छ कि त्यतातिर यसो हेरौँ ल, त्यो भयो भने अलिकति लेखाइ के हुन्छ भने अलिक गतिलो हुन्छ, नत्र त स्वस्थानी पाठ लेखे जस्तै मात्रै हुन्छ। स्वस्थानी पाठले प्रुफ दिँदैन हामीलाई तथ्य। जसरी हामी नीतिमा के भनेका छौँ भन्दा तथ्यपरक नीति भनेका छौँ नि, प्रमाणमा आधारित नीति भन्छौँ नि हामी। अबको लेखाइ पनि त्यही बनाउने कि, त्यही भएर एउटा स्लाइड राखेको। हुन त अलिअलि भाषा पनि छ दुइटै। विश्वमा वार्षिक करिब 11.2 ट्रिलियन अमेरिकी डलरभन्दा बढी रकम शुद्धिकरण हुने। हेर्नुहोस् है, कति पैसा होला त गैर कानुनी रूपमा आर्जन गरेको पैसा। आउट अफ देम त्यसमध्येबाट 11.2 ट्रिलियन अमेरिकी डलर भन्दा बढी रकम शुद्धिकरण हुने अनुमान छ, लन्ड्रिङ हुन्छ। सन् 2023मा गरेको एक अध्ययनले सन् 2005देखि सन् 2019सम्मको अवधिमा विश्वव्यापी रूपमा विश्वको कुल राष्ट्र उत्पादनको करिब 1.23% बराबरको रकम शुद्धिकरण भएको। टोटल जिडिपी, ग्लोबल जिडिपीको 1.23% बराबरको सम्पत्ति चाहिँ के भएको देखिन्छ भन्दा शुद्धिकरण भएको देखिन्छ। म्याग्निच्युड हेर्नुहोस् है, it's a huge amount, 11.2 trillion भनेर विचार गर्नुहोस् त।
अन्तर्राष्ट्रिय आतङ्कवादको मात्रा र त्रास दुवैमा वृद्धि हुँदै गएको छ। अहिले पछिल्लो आतङ्कवादका स्वरूपहरू परिवर्तन भएको छ। कुनै कुनै होला देशले नै आतङ्कवादलाई प्रवर्धन गर्यो, के गर्यो भन्ने पोलिटिक्स होला भाष्य, तर आतङ्कवाद यति सबल भएर आएको छ, यति बलियो भएर आएको छ, यति इक्विप्ड भएर आएको छ, मनी लन्ड्रिङ गरेको पैसाहरू त्यतातिर जाँदै गएको छ। अन्तर्राष्ट्रिय स्तरमा चोरिएको सम्पत्ति, स्टोलन एसेट्सको परिमाण निरन्तर वृद्धि हुँदा सम्बन्धित देशको आर्थिक विकासलाई आवश्यक पर्ने स्रोतमा दबाव छ। SAR भन्ने किताब छ, मैले यसो हेर्दै थिएँ, स्टोलन एसेट्स रिकभरी भन्ने एउटा, मलाई साह्रै मनपर्छ त्यो किताब। त्यहाँ भनिएको छ कि सम्पत्ति शुद्धिकरण गरेको पैसाले के गरेको छ भने त्यो सम्पत्ति कहाँ छ भन्नुहुन्छ भने चोरिएर अन्य देशहरूमा लगानी भएको छ। यदि त्यही देशमा लगानी हुन्थ्यो भने सम्पत्ति शुद्धिकरण हुँदैन थियो र त्यही देशमा लगानी स्रोत सहित लगानी हुन्थ्यो भने त्यसले economic benefit that will be amplified. त्यसैले अहिले त्यो स्रोतहरू नभएको कारणले गर्दा, मनी लन्ड्रिङको कारणले गर्दा वैधानिक ढङ्गबाट आएन। हाम्रै कन्टेक्समा एकचोटि विश्लेषण गरौँ न साथीहरू। राष्ट्रिय योजना आयोगको वर्तमान उपाध्यक्षज्यूको अध्यक्षता चाहिँ उपाध्यक्षज्यू अर्थशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको प्रमुख हुँदाखेरि गरिएको एउटा अध्ययनले के देखाउँछ भने about the 48%, 46 point something जस्तो लाग्छ मलाई, 46.32 हो कि जस्तो लाग्छ, 46.32% of the economy is under reported अथवा अनरिपोर्टेड, अथवा तपाईँ हामीले बोल्ने भाषामा इन्फर्मल इकोनोमी छ भन्नुभएको छ। त्यो रिपोर्ट छ केन्द्रीय उसले बनाएको चाहिँ तथ्याङ्क के सरी तथ्याङ्क विभागले बनायो, अर्थशास्त्र केन्द्रीय विभागले बनाएको भनेको हेर्नुहोस् त, हाम्रै कन्टेक्स्टमा पनि इन्फर्मालिटी भनेको के त? त्यो न करमा छ, न आयमा समावेश छ, न जिडिपी हिसाब छ, कहीँ पनि छैन। यो भनेको के त भन्दा आफैमा सम्पत्ति शुद्धिकरणको बेस हो नि, हाम्रै कन्टेक्स्टमा मात्रै पनि। सम्झिनुहोस् त, कण्ठ छ नि, जिडिपी कति छ अरे एक सालको? जिडिपी कति छ अरे साथीहरू? जिडिपी 61 खर्ब 7 अर्ब। कसले लेख्यो चाहिँ खर्ब लेख्यो 61 खर्ब 7 अर्ब को अनुमान छ। त्यसको मानिलिनुहोस् त 46% भन्यो भने कति पर्सेन्ट होला, कति होला विचार गर्नुहोस्। That has not been reported. त्यसैले इकोनोमीमा त्यो पैसा ठुलो छ, त्यसको ट्याक्स हेर्नुहोस् कति पैसा हुन्थ्यो होला, जिडिपीमा कति जान्थ्यो होला। आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक क्षेत्रमा बहुआयामिक असर र प्रभाव छ सम्पत्ति शुद्धिकरणको। खालि एउटा सेक्टर मात्र होइन, आर्थिक क्षेत्रमा पनि प्रभाव पारेको छ अनि सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा के गरेको छ, राजनीतिक क्षेत्रमा पनि प्रभाव पारेको छ। त्यसैले साथीहरू, सम्पत्ति शुद्धिकरणको गहनता राष्ट्रिय मात्र होइन है, अन्तर्राष्ट्रिय स्तरमा पनि के भएको छ भन्दा विस्तारित भएको पाइन्छ। गोमा खनाल 61 खर्ब, खबर होइन खर्ब लेख्नु न, 61 खर्ब 7 अर्ब, that is the projected GDP of this fiscal इयरको यो लास्टसम्म हुन्छ भन्ने अनुमान हो। एकजना साथीले फिट्टा भन्नुभएको रहेछ। फिट्टा भनेको foreign investment and technology transfer act, यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन भन्ने हो। त्यसले कुन क्षेत्र लगानी गर्न पाउने नपाउने, लगानीका शर्तको हुने, लगानीका सीमा कति हुने भन्ने निर्धारण गर्छ फिट्टाले। ल ल, अब सम्पत्ति शुद्धिकरण निवारण किन इम्पोर्टेन्स हो यो, अब तपाईँलाई धेरै धेरै व्याख्या गर्नुपर्ने छैन। किन चाहिन्छ सम्पत्ति शुद्धिकरण? कमाउनेले कमाए भइहाल्यो, दिए भइहाल्यो, तर होइन, हाम्रो अर्थतन्त्रलाई स्वच्छ बनाउन, आर्थिक गतिविधि प्रभावकारी बनाउन, अन्तर्राष्ट्रिय शान्ति सुव्यवस्थालाई स्थापित गर्न, सृजना कायम गर्न, that need fit. यो कन्टेक्स्टमा गएर सम्पत्तिलाई आपराधिक गतिविधिमा प्रयोग हुनबाट रोक्न हो। सम्पत्ति शुद्धिकरण निवारण गर्नु पहिलो उद्देश्य भनेकै सम्पत्तिलाई आपराधिक गतिविधिमा प्रयोग हुनबाट रोक्नु। ग्लोबल्ली जेनेरेट भएको सम्पत्ति त के का लागि? प्रोग्रेसिभ रियलाइजेसन्सको लागि हो नि, विकासका लागि हो नि, समृद्धिका लागि हो नि, तपाईँ हाम्रो जीवनयापनलाई सुधार गर्नको लागि हो नि, न कि डिस्ट्रक्सनका लागि।
न कि अपराधका लागि। त्यसले अपराधिक गतिविधिमा प्रयोग हुनबाट रोक्न। दोस्रो, वित्तीय प्रणालीमा सदाचारिता कायम गर्नुका साथै वित्तीय एवं औपचारिक क्षेत्रबाट प्रवाह हुने सेवा तथा उत्पादन हुने वस्तुलाई अपराधिक गतिविधिबाट टाढै राख्न। वित्तीय प्रणाली फाइनेन्सियल सिस्टममा के गर्ने भन्दा सदाचारिता कायम राख्ने र उत्पादन र वितरण प्रणालीलाई पनि के गर्ने भन्नुहुन्छ भने अनधिकृत ढङ्गको आय र आपराधिक गतिविधिबाट टाढा राख्ने, आपराधिक गतिविधियुक्त आर्थिक गतिविधि नियन्त्रण गरी स्वच्छ राष्ट्रिय अर्थतन्त्रको प्रवर्धन गर्ने, राज्यको राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता एवं दायित्व पुरा गर्ने र नागरिक र आपराधिक गतिविधिलाई बचाउन र नागरिक गतिविधि आर्थिक सम्पत्ति जफत गरी आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न। मैले यो धेरै व्याख्या गरिनँ। अब सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय संयन्त्र र मानकहरू के के हुन् त? यो अगाडिको स्लाइड त्यति इम्पोर्टेन्ट नभएर मैले तानेँ है। सम्पत्ति शुद्धिकरण ग्लोबल शासकीय एजेन्डा भएको कन्टेक्स्टमा यसका केही अन्तर्राष्ट्रिय संयन्त्रहरू र त्यसलाई कायम गर्ने, त्यसलाई मापन गर्ने केही मानकहरू विकास गरिएको छ। त्यसमध्ये पहिलो चाहिँ याद गर्नुहोस् त साथीहरू, फाइनेन्सियल एक्सन टास्क फोर्स नै हो, एफएटिएफ को सुझाव र यसले प्रतिपादन गरेको विधिहरू आफै एफएटिएफ संयन्त्र हो। त्यो एफएटिएफले स्थापना प्रतिपादन गरेका विधि, सिद्धान्त र एफएटिएफका अनुबन्धहरू बहुराष्ट्रिय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि, बहुराष्ट्रिय सङ्गठित एक देशभन्दा बढी देशहरूसँग हुने सङ्गठित अपराध नियन्त्रण सम्बन्धी अपराध नियन्त्रण अपराध विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि 2000, जसलाई हामी पार्लेमो कन्भेन्सन्स भन्छौँ। दुई देशमा बहुराष्ट्रिय सङ्गठित अपराध, एउटा देशबाट मात्रै होइन, बहु देशहरूसँग मिलेर सङ्गठित अपराध हुने पार्लेमो। आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निरोध सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, यो चाहिँ convention on the elimination of the financial investment and terrorist activity भन्छ, 1999। नेपाल पनि पक्ष राष्ट्र छ। लागु औषध तथा मनोदीपक वस्तुहरूको ओसार पसार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1988 भियना महासन्धि। फाइनेन्सियल एक्सन टास्क फोर्सका पेरिस संयन्त्र। सम्पत्ति शुद्धिकरण निवारणको लागि एसिया प्रशान्त समूह, एसिया पेसिफिक ग्रुप भन्छ, एसिया पेसिफिक क्षेत्रका देशहरूको समूह हो जसले सम्पत्ति शुद्धिकरण निवारणलाई प्रमोट गर्छ। र अर्को एगमन्ट ग्रुप, त्यो भनेको चाहिँ फाइनेन्सियल इन्फर्मेसन युनिटहरू, फाइनेन्सियल इन्फर्मेसन युनिट जसले वित्तीय जानकारी इकाइ भन्छौँ हामी, जसको माध्यमबाट के हुन्छ भने विभिन्न ठाउँमा भएका कारोबारहरूको स्वरूपहरू, अप्रत्याशित कारोबार, अनधिकृत कारोबार, शङ्कास्पद कारोबार होइन, त्यसको चाहिँ त्यो शङ्कास्पद कारोबारहरूको बारेमा जानकारी दिने प्रणाली, जानकारी दिने संयन्त्र। सामान्यतया हामी कहाँ अहिले नेपाल राष्ट्र ब्याङ्कमा छ, अरू देशहरूमा पनि त्यो फाइनेन्सियल युनिटहरूमा राखेको हुन्छ, जसलाई फाइनेन्सियल इन्फर्मेसन युनिट भन्छ। त्यो फाइनेन्सियल युनिटहरूको एउटा ग्लोबल अलायन्सेस ग्रुप छ जसलाई एगमन्ट ग्रुप भन्छ। देशहरूको चाहिँ एपिजी र एफएटिएफ भने जस्तै गरी। ल के आयो फेरि क्यानबाट भन्छन् साथीहरू, के के लेख्छन्, के आएको यो। ल अब सम्पत्ति शुद्धिकरण नियन्त्रणका आयामहरू, dimension of the money laundering, control of the money laundering. हेर्नुहोस् है के केबाट हो त, what are the dimensions, सम्पत्ति शुद्धिकरण निवारणका नियन्त्रणका आयामहरू पाँचवटा आयामहरू छन्, डाइमेन्सन्सहरू। पहिलो डाइमेन्सन्स भनेको इन्टरनेसनल अनुबन्धहरू, अन्तर्राष्ट्रिय अनुबन्धहरू हैन। त्यो अनुबन्ध भनेको अन्तर्राष्ट्रिय स्तरमा बनाइएका त्यस्ता खालका अनुबन्ध जो पक्ष राष्ट्रले त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसको पार्टीले, त्यो पार्टीले त्यहाँभित्र रहेका विषयहरूलाई स्वीकार गर्नुपर्छ त्यो अनुबन्ध। जस्तै एफएटिएफको स्ट्यान्डर्ड, भियना महासन्धि, पार्लेमो महासन्धि, अनक्याक भन्ने सुन्नुभएको छ, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि, आतङ्कवादमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी महासन्धि, यी चाहिँ के हो, अन्तर्राष्ट्रिय अनुबन्धहरू। अर्को निरोधात्मक उपाय जसले सम्पत्ति शुद्धिकरणको प्रेडिकेट अफेन्सलाई नै कन्ट्रोल गर्छ। त्यो प्रेडिकेट अफेन्सलाई कन्ट्रोल गरेर सम्पत्ति शुद्धिकरण हुन सक्ने सम्भावनालाई अन्त्य गर्ने, निरोध गर्ने। थर्ड, कानुन कार्यान्वयनको माध्यमबाट प्रेडिकेट अफेन्सेस नियन्त्रण।
प्रेडिकेट अफेन्सेसहरू, विभिन्न प्रकारका प्रेडिकेट अफेन्सहरू विरुद्धको छुट्टा छुट्टै कानुन छ नि। कर छलीको विरुद्ध कर कानुन छुट्टै होला, साइटिसमा भएकालाई साइटिस सम्बन्धी वन कानुन होला। हो, यस्ता कानुनहरूको एक्टिभिजमका माध्यमबाट, क्रियाशीलताको माध्यमबाट के गर्ने? प्रेडिकेट अफेन्सको नियन्त्रण। न्यायिक उपायहरू, फौजदारी र देवानी न्याय र फौजदारी दायित्वको सृजना, उसले गरेको कामको दायित्व सिर्जना गरिदिने। उनले भनेको उसले यदि गैर कानुनी क्रियाकलाप गरेर के गर्छ, सम्पत्ति शुद्धिकरण गर्छ भने उसलाई डबल पेनाल्टी गरेर दायित्व सिर्जना गरिदिने कामहरू हो। यी चाहिँ के हुन् त भने सम्पत्ति शुद्धिकरण निवारणका नियन्त्रणका आयामहरू। अब नेपालमा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादमा लगानी, वित्तीय लगानी नेपालको कन्टेक्स्टमा हेरौँ। मैले अघि नै पनि भने नेपाल आफैमा अहिले पछिल्लोचोटि वाच लिस्टमा परेको छ, ग्रे लिस्टमा परेको छ, जसलाई हामी निगरानी सूची भन्ने गर्छौँ। यो कन्टेक्स्टमा हामी कहाँ सम्पत्ति शुद्धिकरणको issue, prominent issue, challenging issue र सबै पोलिसीसँग इन्टिग्रेटेड गर्नुपर्ने इस्युको रूपमा अहिले स्थापित भएर आएको छ। नेपालको सन्दर्भमा नयाँ तर जोखिमपूर्ण वित्तीय नीति, वित्तीय अपराध। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने हामीले नयाँ हेरिरहेको छौँ। हामी सबै ठाउँमा अलिअलि रिल्याक्सेसन खोज्छौँ खोज्छौँ खोज्छौँ। अस्ति जो घर जग्गासँग कारोबारसँग के के कुराहरू आइरहेको थियो यसैको कन्टेक्स्टमा राखेर पछि हामीले अलिअलि अलिअलि छोड्यौँ। नेपालमा नयाँ तर जोखिमपूर्ण है, रिस्की फाइनेन्सियल क्राइम, विभिन्न गैरकानुनी क्रियाकलाप गरेर आर्जन गरेको सम्पत्ति शुद्धिकरण गर्न विभिन्न उपायको अवलम्बन गर्ने प्रवृत्ति बढ्दो छ। अहिले हामीले पनि पहिचान गरेको प्रेडिकेट अफेन्सको लाई माध्यम मध्यनजर राखेर विभिन्न प्रकारबाट सम्पत्ति आर्जन गरेको सम्पत्तिलाई शुद्धिकरण गर्न विभिन्न प्रकारको अवलम्बन गरिरहेका छ। अहिले धेरै प्रक्रिया छ। सेयर मार्केटको कुरा आउँछ, कहिले कहिले चाहिँ तपाईँले सुनिरहनु भएको छ त्यो चाहिँ त्यो के अरे त्यो उसमा यो संस्थापक सेयरहरूका कुरा आउँछ, कहिले कता बिमामा आउँछ, क्षतिपूर्तिका कुराहरू आउँछ। क्लेम सेटलमेन्ट गर्दाखेरि पनि थोरै पैसा लिएर धेरैको कागज गरेर सम्पत्ति शुद्धिकरण गरेको पाइन्छ। हेर्नुहोस् है, तपाईँले गर्नुभएको छ चाहिँ 10 लाखको बिमा गर्ने, अनि तपाईँले क्लेम चाहिँ 9 लाख के चाहिँ क्लेम चाहिँ 10 लाखको कागजमा गर्ने, तर पैसा 2 लाखको मात्रै लिएर 10 लाखको वैधानिक आम्दानी गर्ने, त्यसले दुवै पक्षलाई फाइदा गर्ने काम गराइदिन सक्छ। यस्तो खालको प्रवृत्तिहरू बढेर आएको छ। इन्साइडर ट्रेडिङ भनेर त सुन्नुभएको छ नि, त्यो इन्साइडर ट्रेडिङलाई पनि अहिले पछिल्लोचोटि चाहिँ हाम्रो कानुनले प्रेडिकेट अफेन्सको रूपमा स्वीकार गर्छ। भित्रभित्रै मिलेर गर्ने गैर कानुनी आर्थिक क्रियाकलाप हो। त्यसले गर्दा विभिन्न तरिकाको माध्यमबाट के हुँदैछ, सम्पत्ति शुद्धिकरण गर्ने प्रयासहरू बढ्दै बढ्दै गएको छ। तेस्रो पारस्परिक मूल्याङ्कन, थर्ड म्युचुअल इभालुएसन 2023 को प्रतिवेदन अनुसार नेपाल सम्पत्ति शुद्धिकरणको दृष्टिले जोखिमयुक्त अवस्थामा रहेकोले तत्काल सुधार नभएमा कालो सूचीमा पर्ने खतरा। हामी अहिले म्युचुअल इभालुएसनको रिपोर्टको आधारमा वा चाहिँ के निगरानी सूचीमा छौँ। त्यो निगरानी सूचीमा यदि हामीले सुधार गर्न सकेनौँ भने we will fall into the black list. नेपालमा उदयमान वित्तीय अपराधको रूपमा विस्तारित भएको छ, इमर्ज्ड फाइनेन्सियल क्राइमको रूपमा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा प्राप्त 3700 भन्दा बढी उजुरी र निरन्तर बढ्दै जाने प्रवृत्तिले पनि त्यो कुरालाई के देखाउँछ भने देखाउँदै जान्छ। अहिले 101 मुद्दा दायर भएको छ, झन्डै अलिअलि बढ्यो होला, तर 80% मुद्दामा सफलता छ। अहिले धेरै मुद्दाहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा रहेका धेरै उजुरीहरूलाई सम्बद्ध निकायहरू, रेगुलेटिभ एजेन्सीहरूमा पठाएर त्यसलाई फरफारक गर्ने कामहरू चाहिँ अहिले सुरुवात गरिएको छ। यो पछिल्लोचोटिको डाटाले अमन ट्रस्ट the कडा कुरा लेख्यो है साथीले। आया, अब नेपालमा वित्तीय अपराधको उदयमान प्रवृत्तिहरू के के छन् त? अहिले हामी कहाँ अहिले वित्तीय अपराध कस्ता छन् जसले सम्पत्ति शुद्धिकरणको लागि बल गरिरहेको छ? हेर्नुहोस् त, वित्तीय अपराधका उदयमान प्रवृत्तिहरू। पहिलो त करछली र भ्रष्टाचार। अहिले पनि ठुलो मात्रामा करछली, ट्याक्स इभाजन गर्ने, अनि त्यसपछि भ्रष्टाचारका कुराहरू अनि घुस रिश्वतका कुराहरू अझै पनि उठिरहेको छ, जसले हामीलाई नयाँ ढङ्गका कानुन र नयाँ ढङ्गका विधिको माग गर्छ। अति जटिल र आधुनिक प्रविधिको प्रयोग मार्फत वित्तीय अपराध जस्तो क्रिप्टो करेन्सीको प्रयोगको माध्यमबाट के भएछ भन्दा वित्तीय अपराध, त्यसलाई रेगुलेट छैन, क्रिप्टोहरूको अवैध गतिविधि, सङ्गठित व्यावसायिक इकाइको प्रयोग भनेको अर्गनाइज युनिटहरू चाहिँ कुनै एउटा दर्ता गर्ने अनि सेयरकै बाँडफाँड गरे जस्तो गर्ने, त्यो सेयरमा थोरै पैसा लाग्ने अनि त्यसको चाहिँ सब्सक्रिप्सन रेट कम गर्ने, भ्यालु बढाउने, त्यहाँबाट पैसा चाहिँ उठाउने। व्यापारमा आधारित सम्पत्ति शुद्धिकरण जसलाई हामी TBML भन्छौँ, trade based money laundering, under invoicing वा ओभर इन्भोइसिङ गरेर पनि के हुन्छ भने सम्पत्ति शुद्धिकरण हुन्छ। बिमा क्षेत्रको दुरुपयोग, अघि मैले भनिहालेँ, तपाईँको गरेको चाहिँ पोलिसीबाट आउनुपर्ने शरण, तपाईँलाई आउनुपर्ने क्लेम भन्दा पैसा चाहिँ कम लिने तर पैसा चाहिँ फुल भ्यालुबाट लिइदिने, त्यसबाट नि पैसा के गर्ने भन्दा आम्दानीको स्रोत देखाउने। नियामकीय कमजोरी भएका क्षेत्रको बृहत उपयोग भनेको रेगुलेसन कमजोर भएको, जस्तो सहकारी क्षेत्रमा प्रयोग गर्ने। त्यसरी सहकारी क्षेत्र पैसा चाहिँ ब्याज चाहिँ कति दिन्छ थाहा छैन, 24%को ब्याज आउँछ भनेर दिने भनेर 18% ब्याज दिने भनेर कागज गर्ने, पैसा नआए नि 18%को ब्याजको हिसाबले चाहिँ आफूले के गर्ने त भन्नुहुन्छ भने आम्दानी देखा जस्तो गर्ने, पछि त्यही पैसा फिर्ता गरिदिने। अनि त्यसपछि इन्साइडर ट्रेडिङ, तपाईँलाई थाहा छ नि सेयरमा इन्साइडर ट्रेडिङ भनेको मिलोमतोमा हुने गरेको व्यापार, त्यसको माध्यमबाट अनधिकृत आएर बहुमूल्य धातुको तस्करी, हेर्नुहोस् त डिएनबिपिएस भन्छ। त्यो भनेको चाहिँ बहुमूल्य वस्तुहरू, हिरा जुवारत। अहिले हेर्नु न, तपाईँलाई पोहोरदेखि हो नि 10 लाखभन्दा बढीको चाहिँ भयो भने तपाईँलाई बिल सिल त्यहाँदेखि ट्याक्स लाग्ने भनेको। अहिले अब त्यो सबै प्रकारका सुनमा लाउने, गहनामा लाउने भनेको यहाँ गरिखान देऊ भनेका छन्, के गरेका छन्, मृत्युदेखि जन्मसम्म सुन चाहिन्छ भनेका छन्, के गरेका छन्। अब त्यसको रेकर्डेड, नन रेकर्डेड, के नन रेकर्डेड। व्यापारीहरूलाई सोध्यो भने तपाईँले सुन कहाँबाट ल्याउनुहुन्छ भने होइन बजारमा भएको, यहाँ गाउँघरमा भएका सुनले पुग्छ भन्नुहुन्छ। That has been not record. कति हो त, कहाँबाट किने हो, कोसँग किने हो थाहा छैन। यसले के गर्दैछ भने सम्पत्ति शुद्धिकरणलाई बढावा दिँदैछ। अब नेपालमा सम्पत्ति शुद्धिकरणको लागि अवलम्बन गरेको तरिका कहाँ कहाँ गरिरहेको छ त हामी कहाँ हेर्नुहोस् त, अहिले सम्पत्ति शुद्धिकरण गर्नलाई अहिले गरिरहेका तरिकाहरू के के हुन् त भनेर हेर्ने हो भने है, व्यापार सूचक संस्था बनाउन नसक्नुको कारण चाहिँ सूचक संस्था हामीले उसलाई बनाएको, राजा आइआरडीलाई बनाएको हो, त्यसलाई आइआरडीले एउटा कार्यविधि पनि बनायो, त्यो कार्यविधि बनाएर पनि त्यति इफेक्टिभली काम गर्न सकिरहेको छैन अमन, होइन। हामीले त्यसलाई चाहिँ अहिले जोड गर्न खोजेको, अहिले चाहिँ कार्यविधिहरू बनाउँदैछन्, सम्भवतः त्यसको कार्यविधि फाइनल भयो भने त्यसलाई सूचक संस्थाको रूपमा बनाउन सकिन्छ। तर सुन अहिलेसम्म हाम्रो लागि कस्तो भने अनरेकर्डेड भयो कि बहुमूल्य सम्पत्तिहरू, त्यसको कारणले गर्दा सम्पत्ति शुद्धिकरणको धेरै जोखिम भएको क्षेत्रको रूपमा त्यो रहेको देखिन्छ। System attract the informal illicit money from the reputation financial secretary for financial secrecy. Why Swiss economy is not grey list? यस्तो हो नि, चाहिँ यस्तो हो के साथी, स्विस इकोनोमीले चाहिँ स्विसको ब्याङ्कमा पो जम्मा गरे त, स्विसको इकोनोमीभित्र स्विजरल्यान्डको इकोनोमीमा त प्रेडिकेट अफेन्सको पैसा राखेको होइन नि, त्यो ब्याङ्क छुट्टै हो, त्यो ब्याङ्कलाई पो त ब्याङ्कको भएको पैसा डिपोजिट पो त त्यो छ त। तर त्यहाँ ब्याङ्कमा भएको डिपोजिट भएको पैसा त उसको फाइनेन्सियल सिस्टममा फाइनेन्सियलमा त इन्टिग्रेसन भएको छैन नि, त्यस कारणले उसलाई स्विस ब्याङ्कलाई कसरी, स्विसले आफैलाई कसरी ग्रे लिस्टमा, स्विसलाई कसरी ग्रे लिस्टमा ब्ल्याक लिस्टमा राख्छ र राख्दैन नि। त्यो पैसा तपाईँले लिएर चाहिँ यहाँ सम्पत्ति शुद्धिकरण गरेर गएको पैसा चाहिँ तपाईँलाई पार्किङ गरिदियो कि, त्यो पार्किङ गर्ने हदसम्म उसले काम गर्यो, तर त्योभन्दा बाहेकको गरेन। त्यो युज गरे भए त चाहिँ त्यो हुन्थ्यो, त्यो भएर हो। ल, नेपालमा सम्पत्ति शुद्धिकरणलाई अवलम्बन गरेको तरिका, टेक्निक्सहरू के के तरिकाहरू अवलम्बन गरेको छ त भन्दा धेरै तरिकाहरू, जस्तै संरचनागत विधि, अवैध रूपमा आर्जन गरेको रकम एकल खाताको प्रयोग गरी जम्मा गर्ने। हेर्नुहोस् न, सम्पत्ति पनि आफ्नो सम्पत्तिलाई पनि कहाँ लगेर राखेको छ भन्दा इन्डिभिजुअलको डाइरेक्टर्स खाता, अर्को खाता, फलानु खाता, ढिस्कानु खाता भनेर के गरेको छ भने लुकाएको छ। अर्गनाइजेसन एज सचमा त्यो अर्गनाइजेसनको आम्दानी हो नि। त्यहाँ हेर्नुहोस् न, लगानीमा के हुन्छ, डाइरेक्टर्स लोन भन्ने एकाउन्ट राखेको हुन्छ। त्यो डाइरेक्टर्स लोन भनेर राखेर त्यो पैसा कहाँ साइफनिङ गरेको हुन्छ भन्दा उसको व्यक्तिगत खातामा। भनेको के, अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई विभिन्न तरिकाबाट कहाँ गरेको छ भन्दा साइफनिङ गर्ने गरी प्लेसमेन्ट गरिएको छ। स्मर्फिङ, अवैध रूपमा आर्जन गरेको विभिन्न प्रकारको खाताको प्रयोग गरी जम्मा गर्ने, विभिन्न खाताहरूमा राख्ने, व्यक्तिको मात्रै खाता होइन, विभिन्न प्रकारका साना खाताहरू, चल्ती खाता, विभिन्न प्रकारका खाताहरू बनाउने, विभिन्न व्यक्तिहरूका नाममा खाताहरू बनाउँदै जाने। पुँजी पलायन, अवैध माध्यम वा विधि प्रयोग गरी स्वदेशी पुँजी रकम बाहिर पठाउने विधि, क्यापिटल फ्लाइट गर्ने। याद गर्नुहोस् त साथीहरू, के गरिदिन्छन् भने ओभर इन्भोइसिङ गरिदिने, धेरै हुन्छ सामान चाहिँ थोरै आउने, मूल्य कम हुने, पैसा चाहिँ धेरै भनेर देखाइदिएर त्यसको बरु चाहिँ कर तिर्दिने, ओभर इन्भोइसिङको भन्सार महसुल तिर्दिने, तर त्यो पैसा सर्लक्कै कहाँ जाने हो त भन्दा $2000 पर्नेलाई तपाईँ $20,000 अथवा $2 लाख भनेर बिल बनाएर बिल ल्याउने, ओभर इन्भोइसिङ गराउने, अनि बाँकी भएको त्यसको चाहिँ 20,000को दरले भन्सारमा सामान, भन्सारमा कर पनि तिर्ने कि भन्सार महसुल पनि तिर्ने। अनि त्यस्तै गरी त्यो के हो त भन्नुहुन्छ भने त्यो पैसालाई, त्यो पैसा अन्ततिर पठाएर के गर्ने भने झ्याप्पै त्यसलाई चाहिँ लगानी गरिदिने, पुँजी पलायन गर्ने। ठुलो परिमाणमा नगद तस्करी गर्ने, अन्तर्देशीय ट्याक्स हो नगद तस्करी, तपाईँले बेला बेला सुन्नु भएको छ, डलर तस्करी हुन्छ, कहिलेकाहीँ भारतीय मुद्रा तस्करी हुन्छ, मुद्रा तस्करी। व्यापारमा आधारित सम्पत्ति शुद्धिकरण, ट्रेड बेस्ड मनी लन्ड्रिङ, न्यून अधिक तथा शून्य बिजकीकरण, के जिरो बिल चाहिँ जिरो बिलिङ, अनि त्यसपछि गएर त्यसपछि लो बिलिङ र हायर बिलिङ गर्ने। नक्कली तमसुक वा कागज गरी ऋण परिचालन गर्ने, नक्कली कागज गर्ने तयार गर्ने, नक्कली तमसुक तयार गरेर ऋण बनाउने, फलानाबाट मैले यति पैसा लिएको ठिक जाँचो भन्ने, अनि लिएको चाहिँ तमसुकहरू बनाएर अनि त्यो स्रोत खोज्ने। निरपराध तेस्रो पक्षको परिचालन गर्ने, थर्ड पार्टी केही थाहा छैन बिचरा, त्यसलाई परिचालन गरिदिने, म भरियाहरूलाई नाममा राखिदिने, काम गर्ने कर्मचारीको नाममा राखिदिने, एजेन्टका नाममा राखिदिने, तर उसलाई केही पनि थाहा छैन, त्यो पैसाहरूको स्रोत उतातिर बनाइदिने। कमजोर नियमन भएको क्षेत्रमा परिचालन गरी सम्पत्ति शुद्धिकरण, जस्तो क्यासिनो, सुन चाँदीको कारोबारमा, त्यो क्यासिनोमा पनि एउटा प्रमाणित गरिदिए हुन्छ साथीहरू, यतिले यति पैसा जितेको हो, यति पर्सेन्ट क्या तिरेछ भन्यो भने 2 करोड, 5 करोड, 10 करोड, 5-50 करोड पनि के हुनसक्छ भने वैध बनाइन सक्छ, त्यो रेगुलेटेड नभएको कारणले गर्दा। त्यस्तै गरी कर छली, भ्रष्टाचार, ब्याङ्किङ कसो, ठगी, लागु औषध, मानव तस्कर जस्ता क्षेत्रहरू के छन् भने हामी कहाँ अवलम्बन गरेको तरिका। अब यो निवारणका लागि हामीले अवलम्बन गरेको तरिका के त? सम्पत्ति शुद्धिकरणका लागि त त्यति तरिका अवलम्बन गरिएछन्। अब निवारणका लागि हामीले त अवलम्बन गरेको तरिका के के हो भन्दा हामीले सम्पत्ति शुद्धिकरण विभाग सँगसँगै अहिले 2080 को सम्पत्ति शुद्धिकरण निवारण ऐन, सम्पत्ति नियन्त्रण ऐन 2064मा भएको पछिल्लो संशोधन 2080ले सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्थालाई, सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी व्यवस्थालाई अझै प्रभावकारी बनाउन केही संशोधन गरेको छ। त्यसको आधारमा सम्पत्ति शुद्धिकरण विभाग मात्रै होइन, त्यसमा नेपाल प्रहरी, त्यसपछि सिआइबी, त्यसपछि गएर अन्य वनका अड्डा, अरू धेरै अड्डाहरूलाई पनि मुद्दा चलाउने अधिकार, अनुसन्धान र अभियोजन गर्ने अधिकार दिएको कन्टेक्स्टमा अब अहिले ती निकायहरूले अनुसन्धान गर्दा त्यस्ता प्रेडिकेट अफेन्सको कुरा अनि त्यसपछि गएर मनी लन्ड्रिङको कुराहरू चाहिँ को विषयमा अनुसन्धान गर्दा अवलम्बन गर्ने विधि के के त भन्दा एउटा त सम्पत्ति शुद्धिकरण अभियोगको अनुसन्धान, 3T, trace, tracking and target. Trace गर्ने, कहाँ कहाँ हो ट्रेस गर्ने, ट्र्याकिङ गर्ने, उसको कारोबार ट्र्याकिङ गर्ने र त्यसलाई फ्याट्ट टार्गेट गर्ने, तिनवटा। सम्पत्ति शुद्धिकरणको तत्त्व पहिचान, के को माध्यमबाट आयो, अनधिकृत के चाहिँ के पैसा ल्यायो, किन गर्न खोज्यो, त्यसको तत्त्व पहिचान गर्ने, अवैध स्रोतबाट आर्जित रकमको अनुमान गर्ने, वित्तीय इन्टेलिजेन्स होइन, वित्तीय त्यो सुराकीहरू के इन्टेलिजेन्स भनेको सुराकीहरू, त्यो पहिचान गर्ने, उपयोग गर्ने। दुई प्रकारका विधि, crime to money and money to crime, दुइटै। क्राइम गरेर अपराध गरेको पैसा, अपराध गरेको अपराधबाट आएको पैसा एउटा भयो, अनि त्यो पैसा फेरि क्राइममा लगानी गर्ने, क्राइम टु मनी र मनी टु क्राइम, यी दुइटै कुरालाई के गर्ने भन्दा उपयोग र नियन्त्रण गर्ने। सम्पत्ति शुद्धिकरणको प्रकारको परीक्षण, तेस्रो पक्षको संलग्नताको स्तर निदान गर्ने, सम्पत्ति शुद्धिकरणको विधि तरिका र प्रवृत्ति विश्लेषण गर्ने, निर्दोष व्यक्तिको संरक्षण र जोखिममा आधारित अनुसन्धान, रिस्क बेस्ड इन्भेस्टिगेसनलाई जोड दिने। ल अब म मूल टपिक्सतिर आएँ, इभ्यालुएसनको कुरा, म्युचुअल इभ्यालुएसनको इस्यु के कमी, अब के गर्ने। नेपाल सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एफएटिएफ को सदस्य भएको र नेपालमा सम्पत्ति शुद्धिकरण जोखिम बढ्दै गएकोले सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपालले गरेको प्रयासको नियमित रूपमा मूल्याङ्कन हुने गरेको छ। नेपाललाई विभिन्न प्रकारका संयन्त्रहरूले, चाहे त्यो एपिजीले बनाऊ, चाहे एफएटिएफले बनाऊ, चाहे त्यो अन्य संस्थाहरूले सम्पत्ति शुद्धिकरणको दृष्टिकोणबाट नेपालको जोखिम मापक सूचकहरू जोखिमलाई नजिकबाट निहालिरहेको पाइन्छ, चाहे त्यो चाहिँ म्युचुअल इभ्यालुएसनको स्वरूपमा, चाहे त्यो सेल्फ इभ्यालुएसनको स्वरूपमा। सेल्फ इभ्यालुएसन पनि गर्नुपर्छ, म कहाँनिर छु भनेर हेर्नु पनि पर्छ, त्यसपछि म्युचुअल इभ्यालुएसन हुन्छ। यसैले सेल्फ वा म्युचुअल इभ्यालुएसनको नाम दिएको प्रभावकारिता मूल्याङ्कन, अहिले विशेष गरी यो म्युचुअल इभ्यालुएसनको नाममा हामीले गरेको प्रभावकारिता मूल्याङ्कन चाहिँ अलि प्रभावकारी हुन्छ। त्यसैको आधारमा ब्ल्याक लिस्ट र ग्रे लिस्ट हुने, त्यो अहिलेसम्म 3 पटक भइसकेको छ। सन् 2023 भएको तेस्रो मूल्याङ्कनले नेपाल जोखिमपूर्ण अवस्थामा रहेकोले विभिन्न क्षेत्रको जोखिम पहिचान गरी सुधारका लागि ग्रेस अवधि प्रदान गरेको छ। 2 वर्षको ग्रेस अवधिभित्र सुधार गरेर हामी निगरानी सूचीबाट माथि पुग्न सक्छौँ कि सक्दैनौँ, त्यो पुग्नुपर्ने गरी बाध्यता गरी निर्धारण गरेको छ। निर्धारित अवधिभित्र नेपालले कानुन सुधार, अनुसन्धान तथा अभियोजन प्रणालीमा सुधार लगायतका कैफियत जनाएका क्षेत्रमा सुधार नगरेमा नेपालको स्तर घट्ने र यसबाट बहुपक्षीय प्रभाव। यदि हामीलाई सुधार गर्नको लागि भनेर दिएको क्षेत्रहरू छ, पहिचान गरेका क्षेत्रहरू छ, गर्नुपर्ने काम छ, त्यो हामीले समयमा गर्न सकेनौँ भने यसबाट के हुन्छ भन्दा मल्टिपल इफेक्ट्सहरू हाम्रो इकोनोमीले बेहोर्छ। र यसमा तेस्रो पारस्परिक मूल्याङ्कन 2023 ले गरेको मूल्याङ्कनको सिफारिस के थियो त मेजर भन्दा, एउटा त सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनमा संशोधन गरे, संशोधन अनुरूप सम्पत्ति शुद्धिकरण निवारण कार्यलाई तीव्रता दिने भनेको थियो। यो कुरालाई हामीले स्वीकार गऱ्यौँ र 80मा गएर सम्पत्ति शुद्धिकरण अनुसन्धान सम्बन्धी निवारण सम्बन्धी ऐन 2064 संशोधन गरेर त्यो कन्सर्न एफएटिएफका कन्सर्नहरूलाई के गर्यौँ भने एड्रेस गर्यौँ। सार्वजनिक निजी क्षेत्रमा सम्पत्ति शुद्धिकरण र आतङ्कवादमा हुने लगानी र यसबाट पर्ने प्रभाव र सिर्जना हुने जोखिमको सम्बन्धमा सचेतना वृद्धि गर्ने। म्युचुअल इभ्यालुएसनले के भन्यो भने मान्छेलाई जागरुकतै भएन, सम्पत्ति शुद्धिकरण गर्ने भने त खालि सम्पत्तिलाई सङ्कुचन गर्ने हो कि भन्ने दृष्टिकोण आम पोलिटिसियनमा पनि भयो, व्यापारीमा पनि भयो, अरूमा पनि भयो। त्यसैले उनीहरूलाई के गर्ने, सेन्सिटाइज गर्ने। अहिले पनि सुनिरहनु भएको छ नि, अस्ति एकजना कुन सांसदले हो कि जस्तो लाग्छ, हाम्रै पूर्णबहादुर दाइले हो कि जस्तो लाग्छ, अर्थ समितिको बैठकमा ए यिनीहरू गडाङ गुडाङ खोल्न देऊ न, त्यो स्रोत स्रोत गरेर अलि भ्याटस्याट के के लिनुपर्छ ल्याएर ब्याङ्क खोलिदियो भने भनेको एकदम लाइटली के त्यसको इम्प्याक्ट के पर्छ। यसै त हामी चाहिँ खैरो सूचीमा परिसकेका छौँ, कहाँ हो त भन्ने नै थाहा छ। एफएनसिसिआई र सिएनआईका साथीहरूलाई चाहिँ अथवा च्याम्बरको साथीहरूलाई भन्नुभयो भने एकचोटि घोषणा गर्न दिनुपर्छ भन्नुहुन्छ। भनेको के यति इजिली र लाइटली लिइरहनु भएको छ, यसको इम्प्याक्ट के हुनसक्छ त्यो भन्ने कुरा चाहिँ अहिलेसम्म अनुमान गरिएको छैन, त्यसको बारेमा सेन्सिटाइज गर्ने। अर्को कानुन कार्यान्वयन गर्ने निकाय, अनुसन्धान गर्ने निकाय तथा महाधिवक्ताको कार्यालयले सम्पत्ति शुद्धिकरणको सवाल नेपालमा कायम रहेको जोखिमलाई मध्यनजर राखी अनुसन्धान तथा अभियोजनलाई प्राथमिकता दिने। कानुन कार्यान्वयन गर्ने निकायहरू छन्, अभियोजन गर्ने निकायहरू छन्, महाधिवक्ता कार्यालय छ, त्यसलाई एक्टिभेट गराउने। सम्पत्ति शुद्धिकरण निवारणका लागि उच्च स्तरीय प्रतिबद्धता, थप स्रोत र साधनको व्यवस्था, सञ्चालन प्राथमिकरण र सहयोगमा समन्वय अभिवृद्धि गर्ने। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागलाई थप स्रोत र साधन सम्पन्न बनाई जोखिममा आधारित सुपरीक्षण गर्नुको साथै सम्पत्ति शुद्धिकरणको दृष्टिले जोखिमित वाणिज्य ब्याङ्क विस्तृत परीक्षण र परिचालन गर्ने, अनसाइट इन्सपेक्सन्स गर्ने, ताकि त्यसले के गर्छ भने सम्पत्ति शुद्धिकरणको दृष्टिकोणले जोखिममा परेका संस्थाहरूलाई स्थलगत रूपमा इनसाइट इन्सपेक्सन्स गरेर सुधार गर्ने, सहकारी, क्यासिनो तथा चाँदी लगायतका बहुमूल्य पदार्थ कारोबार तथा घर जग्गाको कारोबार जस्ता अत्यन्त जोखिमयुक्त क्षेत्रमा जोखिममा आधारित सुपरभिजन गर्ने, रिस्क बेस्ड मोनिटरिङहरू गर्ने, रिस्क बेस्ड सुपरभिजन गर्ने, त्यो पनि कहाँ? सहकारीमा, क्यासिनोमा, सुन चाँदीको लगायतको बहुमूल्य पदार्थको कारोबार तथा घर जग्गाको कारोबार, जुन चाहिँ हाम्रो कन्टेक्स्टमा अहिले हेर्नु भने सबभन्दा भल्नरेबल छ। आतङ्कवादमा वित्तीय लगानी नियन्त्रण गर्न टार्गेटेड फाइनेन्सियल स्याङ्सन, यो भनेको कुनै देशसँग, कुनै देशलाई, कुनै संस्थालाई, कुनै देशमा व्यापार गर्ने नगर्ने, संस्थासँग केही कारोबार नगर्ने गरेर टार्गेटेड फाइनेन्सियल स्याङ्सन लगाउने। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद वित्तीय लगानी पुष्टि सम्पत्ति जफतका लागि सम्पत्ति लगानी पुष्टि भएका सम्पत्ति जफतका लागि सबल संयन्त्र विकास गर्ने। तपाईँलाई थाहा छ सम्पत्ति शुद्धिकरण भयो भन्ने कुरा थाहा भएर सम्पत्ति शुद्धिकरण भयो भनेपछि त्यो जफत हुने ठहरिएका सम्पत्तिहरूको जफतका लागि के गर्ने भन्दा संयन्त्र विकास गरेर लाने र नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइले विकास गरेको गोएमएल सफ्टवेयरलाई थप प्रभावकारी बनाई कार्यान्वयनमा गर्ने भनेर। अनि सम्पत्ति शुद्धिकरण निर्माणको लागि सबै प्रकारको निरोधात्मक क्रियाकलाप सञ्चालन गर्ने, निरोधात्मक आउनै नदिने अवस्था सिर्जना गर्ने, जसमा जोखिममा आधारित वित्तीय तथा गैर वित्तीय संस्था कस्टमर ड्यु डिलिजेन्स गर्ने, जुन जुन खालको वित्तीय संस्था र गैर वित्तीय संस्था छ तिनीहरूको चाहिँ जोखिममा आधारित भएको कस्टमर ड्यु डिलिजेन्स गर्ने। त्यसै गरी पोलिटिकल्ली एक्सपोज्ड पर्सन पेप्स र बेनिफिसियल ओनर बिएफ को सम्बन्धमा विशिष्ट व्यवस्था गर्ने। नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी विभागले थप सबल र सुदृढ बनाउने। त्यसै गरी कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको सबलीकरण गर्ने। अहिले पनि छ गृह मन्त्रालय अन्तर्गत कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग भने त्यो आफैमा हराएको हो कि लुप्त भएको हो जस्तो छ, त्यसलाई के गर्ने, सबलीकरण गर्ने। पारस्परिक कानुनी सहायता सम्बन्धी व्यवस्था अनुरूप नीति कार्यविधि र एसओपी तर्जुमा गरी पारस्परिक कानुनी सहायता प्रक्रिया थप गर्ने भनेको म्युचुअल लिगल एसिस्टेन्सहरू गर्ने। त्यो म्युचुअल लिगल एसिस्टेन्सको माध्यमबाट कारोबारहरूको अन्तर्देशीय कारोबारहरूको ट्र्याक गर्ने, ट्रेस गर्ने, रिकग्नाइज गर्ने अनि रिइन्फोर्स गर्ने लगायतका कामहरू गर्ने भनेर सम्पत्ति शुद्धिकरण निवारणका लागि गरिएको पारस्परिक मूल्याङ्कनले दिएको के त भन्नुहुन्छ भने सुझावहरू। अब पारस्परिक मूल्याङ्कन परियोजनाका सुझाव कार्यान्वयन गर्न सम्पादन गर्नुपर्ने कार्यहरू के के हुन् त हामीले गर्नुपर्ने? त्यो चाहिँ हामीले त्यो अघि साथीहरू विचार गर्नुहोस्, गर्नुपर्ने काम भने चाहिँ ती कामहरू नगरेको कारणले गर्दा हाम्रो चाहिँ सम्पत्ति शुद्धिकरण निवारणका लागि गरेका प्रयासको कमजोर भए भन्न खोज्या हो नि, त्यसको कारण त्यही हो नि। हो, त्यसैमा अब सुधार गरेर लिएर गएपछि के हुन्छ भने दक्षता बढ्छ। जस्तै अनुसन्धानको क्रममा इफेक्टिभ डिसिसिभ निरुत्साहमुखी, प्रभावकारी निरुत्साहमुखी र प्रपोर्सनेट स्याङ्सन अनुपातिक सजायको आधार तयार गर्ने। सबैले गोलमटोल एउटा डालोमा हालेर चाहिँ अनुसन्धान हुँदैन कि कसुरको मात्रा र कसुरको प्रकृतिको आधारमा गएर के गर्ने हो त भन्दा सजायको आधार तोक्ने, बिगोको आधार तोक्ने, त्यसलाई वस्तुनिष्ठ बनाउने। पारस्परिक कानुनी सहायता लगायत अन्तर्राष्ट्रिय सहयोगमा अनुसन्धान आधारित अनुसन्धान र अभियोजन गर्ने, म्युचुअल लिगल एसिस्टेन्स र अन्तर्राष्ट्रिय सहयोगमा आधारित इन्टरनेसनल सपोर्टमा आधारित भएको अनुसन्धान र अभियोजन पद्धति, जहाँ हाम्रो मात्रै अनुसन्धान र अभियोजन पद्धति प्रभावकारी भएन। जनशक्ति विकास गरी प्रविधिमा आधारित अनुसन्धान र अभियोजन गर्ने, कसुरबाट प्राप्त रकम रोक्का जफत र नियन्त्रणलाई बढी वस्तुगत र प्रभावकारी बनाउने। त्यस्तै गरी हाई अफेन्डिङ भ्यालुज बिगो बढी भएको, बिगो रकम बढी भएको मुद्दा अभियोजनलाई प्राथमिकता दिने, ठुल्ठुला मुद्दालाई। वित्तीय जानकारी इकाइलाई थप साधन सम्पन्न र सबल बनाउने, सम्पत्ति शुद्धिकरण निर्माणका लागि स्थापना भएको संरचनालाई प्रभावकारी बनाउने र उच्चस्तरीय राजनीतिक प्रशासनिक सहमति कायम गर्ने, ताकि यसले सम्पत्ति शुद्धिकरणको एजेन्डालाई के गरोस् भन्दा क्याप्चर गरोस्। अब यी सबै गरिरहँदा पनि हामी कहाँ कमी कमजोरी भएरै त होला नि, हामीलाई चाहिँ खैरो सूचीमा राखेको हो। हामीहरू चाहिँ कहिलेकाहीँ यसो लिडिङ टु है कालो सूचीतर्फ निर्देशित हुँदै गएका छौँ पनि भन्छन् कहिलेकाहीँ। के कहाँनिर कमी कमजोरी छ त? What are the gaps? पहिलो त सम्पत्ति शुद्धिकरण निवारण प्रणालीप्रति उच्च तहको प्रतिबद्धता एवं स्थायित्व कायम गर्ने है। यो अहिले चुनौती भनेकै के हो भन्दा हाई लेभलले सम्पत्ति शुद्धिकरणलाई एकदमै हल्का ढङ्गले लिइदियो, एकदमै हल्का ढङ्गले। यो चाहिँ यस्तो हो, यसले पार्ने प्रभाव के हो, यसको असर के हो भन्ने कुरा चाहिँ साह्रै धेरै त्यसले के गर्न सकेन भन्दा त्यसले एक्नोलेजै गरेन के। त्यही चुनौती हो हाम्रो पहिलो नम्बर कमी। मुलुकको जोखिम प्रोफाइल अनुकूल अनुसन्धान र अभियोजन गर्ने भनेको हाम्रो सबै चाहिँ जोखिम चाहिँ उस्तै खालको जोखिम छैन नि सम्पत्ति शुद्धिकरण गर्ने, जहाँनिर जोखिम छ नि जोखिमको जोखिम प्रोफाइल बनाउने, कहाँनिर जोखिम हुन्छ त भने जोखिम प्रोफाइल बनाउने र त्यसको आधारमा अनुसन्धान र अभियोजन गर्ने। अनुसन्धानका लागि दक्ष जनशक्ति विकास गर्ने, कम्पिटेन्ट ह्युमन रिसोर्स विकास गर्ने, कानुन र प्रणाली सही अनुसार एकैछिन है साथीहरू, कानुन र प्रणालीको सही रूपमा अभ्यास र कार्यान्वयन गर्ने, कानुनलाई कानुनको प्रणालीलाई सही रूपमा अभ्यास गर्ने, अपराध र सम्पत्तिको सम्बन्ध स्थापित भए पश्चात कसुर कायम हुनुपर्नेमा अपराधसँग सम्बन्धित नभएको सम्पत्तिको बारेमा ऐन व्यवस्था। अपराधसँग चाहिँ सम्पत्ति कायम भयो भने मात्रै के हो त भन्दा सम्पत्ति शुद्धिकरण हुने हो क्या। तर यहाँ चाहिँ चाह्यो भने जसलाई पनि सम्पत्ति शुद्धिकरण भनिदिने। तिहारको बेलामा कतिजना व्यापारी बसेर एक ठाउँमा बसेर झ्याम झ्याम कौडा हानेछन्, त्यो कौडा हानेको पैसा देख्ने बित्तिकै लौ सम्पत्ति शुद्धिकरण। हेर्नुहोस् त, कौडाको पैसा पनि सम्पत्ति भनेको के इरिलेभेन्ट र अनटचेबल इस्युजहरूलाई पनि सम्पत्ति शुद्धिकरणको जामा भिराइदिने प्रवृत्ति छ, जसले जुन चाहिँ प्रभावकारी देखिँदैन। अनुसन्धानकारी निकायहरू एकभन्दा बढी हुँदा, अहिले हेर्नुहोस् त अनुसन्धानकारी निकायले प्रहरीले पनि गर्छ, वनले पनि गर्छ, अर्कोले पनि गर्छ, सबैले गर्छ, सिआइबीले गर्छ।
सम्पत्ति शुद्धिकरण निवारण प्रणालीप्रतिको स्वामित्व स्थापित नहुनुको साथै मूल कसुर र सम्पत्ति शुद्धिकरण कसुरको सम्बन्ध विश्लेषणको पछि कमजोर भनेको त्यसको माइबाप को त, त्यसको लिड गर्ने को त, सबैले आफै आफै जान्ने भए सम्पत्ति शुद्धिकरणलाई त कसले के चाहिँ छामे जस्तो हुने भयो। अनि कसुरको सम्बन्धमा विश्लेषण र चाहिँ मूल कसुर र सम्पत्ति शुद्धिकरण, प्रेडिकेट अफेन्स र सम्पत्ति शुद्धिकरणको असुर चाहिँ कसुरको बिचको सम्बन्ध के त, आधार के त भन्ने छुट्याउन सकेको छैन। वैदेशिक समन्वय र सहयोग आदान प्रदान गर्ने प्रक्रिया त कानुन व्यवस्था कमजोर छ। हेर्नुहोस् त, यो भनेको MLA mutual legal assistance चाहिँ चाइनाभन्दा बाहेक अरूसँग, चाइनासँग मात्र पारस्परिक कानुन सहायता सम्झौता भएको छ, अरू देशसँग भएको छैन। जसले अरू देशमा भाग दियो भने अरू देशको नागरिक हुन्छ, त्यो नागरिक भएकोलाई त्यो देशले सम्बन्धित देशले फर्ता दिनुपर्छ भन्ने छैन। भएन भने हामीलाई इफेक्टिभली काम गर्न सक्दैन। मूल्याङ्कनमा सफल नतिजा हासिल गर्न नसकेको, मूल्याङ्कन प्रतिवेदन अन्तर्राष्ट्रिय समन्वयबाट अनुसन्धान अभियोजन नभएको, कतिपय सफल मुलुकहरू मङ्गोलिया, ब्रुनाई, बङ्गलादेश लगायतसँग अनुभव आदान प्रदान गर्ने कारणले सशक्तिकरण पनि बनाउन सकेको छैन। यो ग्रे लिस्टमा परिसकेपछि अनुसन्धान कार्यका लागि दक्ष र सिपयुक्त जनशक्तिको विकास गर्न सकेको छैन। निकायगत समन्वय र सहकार्यको कुरा त्यस्तै छ। पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौताको अभावको बावजुद विदेशी मुलुकबाट प्रमाण सूचना जानकारी प्राप्त भएको छ र पर्याप्त स्रोत र साधनको उपलब्धताको सुनिश्चितता कुराहरू गरेको छ। यी चाहिँ के हुन् त भने यो च्यालेन्जेसहरू कमी कमजोरी छन्। अब यसलाई सुधार गर्नलाई के गर्ने त भन्दा, प्रभावकारी बनाउन के गर्ने भन्दा हेर्नुहोस् है, पारस्परिक मूल्याङ्कनको सिफारिसको कार्यान्वयनको लागि उच्च तहको राजनीतिक सहमति र सहकार्य। सबै राजनीतिक दललाई के गर्नु पर्यो भने सहमत गराउनु पर्यो कि यो विषय। यो कुनै एउटा राजनीतिक दलको अमुकको विषय होइन, यो सरकारको विषय मात्रै पनि होइन, यो भनेको राज्यको विषय हो। राज्य चाहिँ के हो त अहिले सरकार कालो सूचीमा खैरो सूचीमा परेको होइन, स्टेट परेको हो, राज्य परेको। त्यो कुराले राजनीतिक सहमति र सहकार्य जरुरी छ। उजुरी सूचना उपरको जाँचबुझ अनुसन्धान कार्यको लागि नियमावली यथास्थिति जारी गर्ने, त्यो सम्बन्धी कार्यविधि बनाइ हुने। अहिले चाहिँ एउटा जे पनि उजुरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग होइन भयो, सम्पत्ति शुद्धिकरण अनुसन्धान त सेकेन्ड टायरमा जाने हो। त कानुनी प्रक्रियाबाट हेर्दाखेरि कानुनको स्पष्टताको कारणले गर्दा जुनसुकै कुरा नि के भयो भन्दा सम्पत्ति शुद्धिकरण देखियो। निकायगत समन्वय र क्षमता विकास गर्ने, अब विभिन्न निकायहरू छन् सम्पत्ति शुद्धिकरण निवारणको लागि, तिनीहरूको बिचमा निकायगत समन्वय कायम राख्ने। त्यस्तै गरी सम्पादित कार्यको अभिलेखीकरणको लागि नेपाल प्रहरी लगायत अनुसन्धानका निकायसँग सहकार्य, तथ्याङ्क व्यवस्थापन, mutual evaluation, policy, risk analysis सबै कुराहरू हेर्ने। सम्पत्ति शुद्धिकरण निर्माण सम्बन्धी तेस्रो राष्ट्रिय रणनीति 81-86 र तत्काल सुधार कार्ययोजना प्रम्प्ट करेक्टिभ एक्सन बमोजिम देखाएको कार्यहरू गर्ने, कार्य सम्पादन गर्ने। अनि व्यापारमा आधारित सम्पत्ति शुद्धिकरण निवारण गर्न नियामक निकाय र सूचक संस्थाहरू वित्तीय जानकारी संस्था समन्वय, टिभीएमएल अहिले भयावह भएको छ, त्यसलाई नियन्त्रण गर्न सूचक संस्थाहरू र नियामक निकायहरूको बिचमा लिङ्केज इस्टाब्लिस गर्ने। न्यू टाइपोलोजी, अहिले नयाँ प्रकृतिका स्वरूपहरू विकास भएको छन् अनुसन्धान, जस्तै insider trading, exploitation of the insurance policy, honey trap, money trap अनि कोअपरेटिभ सेक्टरको दुरुपयोग, यी सबै कुराहरू के हुन् त भन्दा न्यू टाइपोलोजीको रूपमा छन्, यिनलाई व्यवस्थित गर्ने। कसुरबाट प्राप्त सम्पत्ति पहिचान एवं रोक्का लगायतका कार्यहरूलाई यथोचित समयमा सम्पन्न गर्ने भनेको कसुरबाट जफत गर्नुपर्ने भनेर ठहरिसकेका सम्पत्तिहरूलाई किन लामो समय राख्ने, तिनीहरूलाई यथोचित समयमा सम्पत्ति चाहिँ के जफत गरेर त्यसको कारवाही गर्ने। अनुसन्धान समन्वय संयन्त्रको कार्यशीलता बढाउने, अनुसन्धान र अभियान गर्ने निकायको बिचमा प्रभावकारी समन्वय अवस्थित गर्ने। पङ्कज के लेख्यौ तिमीले? ए ब्ल्याक लिस्टेडमा पऱ्यो भने त धेरै असर पर्छ बाबु। अहिले भन्न त भन्छु मैले, यहाँ राखेको पनि छु कि जस्तो लाग्छ, नभए हेर्छु। यसले व्यापारको लागत बढाउँछ, व्यापार प्रणाली भुक्तानी प्रणालीलाई सीमान्त गर्छ, त्यसपछि इन्भेस्टमेन्टमा डिस्करेज हुन्छ, किनभने चाहिँ उसको सम्पत्ति उसले गर्ने उसको चाहिँ वैध सम्पत्तिलाई अवैध सम्पत्तिले ग्रेसम्स ल भन्छ नि, त्यो ग्रेसम्स लले पेल्छ, त्यही भनेर उसले त्यो पनि काम गर्दैन। जहाँ ब्ल्याक लिस्टेड पर्दै जान्छ त्यो ठाउँको अर्थतन्त्रमा बाह्य चाहिँ स्रोत र साधन परिचालनको सम्भावना एकदमै कमजोर हुन्छ, अनि विदेशी लगानी पनि आउँदैन, रिपार्टेसनको इस्यु आउँछ, सबैतिर आउँछ। ल अब आगामी दिनमा फाइनेन्सियल एक्सन टास्क फोर्सको अब्जर्भेसन र Asia Pacific group of money laundering एपिजीको enhance expedite मोनिटरिङमा समावेश भएका विषयहरूलाई देशको जोखिम प्रोफाइल, हाई थ्रेट्स, करप्सन, एक्सपान्सन क्षेत्रमा केन्द्रित गर्ने भनेको छु। जनशक्ति विकास, क्षमता विकास गरी प्रविधिमा आधारित अनुसन्धान प्रभावकारी बनाउने। हाई अफेन्डिङ भ्यालु केसेस भनेको धेरै बिगो भएको केसेसहरूलाई के गर्ने भन्दा जोड दिने। सरी हो छिटै छु मैले।
अनि त्यसपछि गएर अनुसन्धान अभियान गर्ने निकायको बिचमा प्रभावकारी समन्वय गर्ने, ताकि यसले के गर्न सकोस् भने इफेक्टिभली काम गर्न सकोस् भन्ने मान्यता हो। हेर्नुहोस् त, high threats, corruption, tax evasion र फाइनेन्सियल क्राइम्समा पारस्परिक मूल्याङ्कन प्रतिबन्ध, human trafficking, environment crimes also high threats, तिनीहरूलाई पनि हेर्ने र जनशक्ति विकास र क्षमता विकास गरी प्रविधिमा आधारित अनुसन्धान अभियोजनलाई जोड दिनुपर्छ भने हाई अफेन्डिङ भ्यालु केसेस है, हाई अफेन्डिङ भनेको धेरै बिगो सिगो हुने खालकामा के ल्याउनु पर्यो भने मुद्दा चलाउनु पर्यो। तर यति कुरा चाहिँ के हो भने नेपाल सरकारले पछिल्लो समयमा स्वीकृत गरेको कार्ययोजना, जुन कार्ययोजना पनि अहिले भनेका कुराहरू नै छ, त्यो कार्ययोजनामा उल्लेख भएका विषयहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धतासहित त्यो कार्ययोजनाकै मैले विषय थाहा लिएर आएको हुँ। यो त्यो कार्यान्वयनलाई के गर्ने भन्दा तीव्रता दिने। ल साथीहरू, मैले हनी ट्र्याप र मनी ट्र्याप भनेर थाहा छैन। केटी मान्छेले पैसाको लोभमा पैसा फसाउने हिसाबबाट कसैलाई फसाउँछन्, लिन्छन् भने त्यसलाई हनी ट्र्याप भन्छ कि। मनी ट्र्याप भनेको तपाईँहरूलाई पैसा बल्छी हाल्ने, पैसा आउँछ भनेर तपाईँ अहिले यति पैसा हाल्नुहोस् भन्ने, त्यति पैसा हाल्नुहोस् भन्ने, अनि पछि गएर तपाईँकै गायब भइदिने, त्यसलाई मनी ट्र्याप भन्छ। मान्छेलाई 2 करोडको तपाईँ उठ्ने बित्तिकै, भोलि बिहान उठ्ने बित्तिकै 2 करोडको चाहिँ तपाईँलाई के पऱ्यो, चिट्ठा पऱ्यो भनेर छ, देखाइदिएको छ, कङ्ग्रेचुलेसन you wins 2 billions भन्यो। अनि त्यो तपाईँ क्लिक गर्दै जानुभयो भने पछि के भनिदिन्छ भने अनि त्यहाँ भनिदिन्छ ल तपाईँलाई आउँदैछ आउँदैछ, तर यसको लागि सुरु गर्नु पऱ्यो, अहिले त्यति $2000 जति पठाउँदै जानुहोस् भन्ने, त्यस्तै त्यस्तै गरेर तपाईँलाई ट्र्याप पार्ने, ल त्यो मनी ट्र्याप भन्छ। हनी ट्र्याप भने त महिलाहरूलाई प्रयोग गरेर कुनै व्यक्तिलाई चाहिँ बार्गेनिङ गरेर लिने भनेको। ल अरू साथीहरूको केही छ भने I am happy to give answer. तपाईँहरूको केही क्वेसन छ भने मैले आज तपाईँहरूलाई यो कन्सेप्ट विकास बुझाउन सकेँ कि सकिनँ, त्यस्तो भयो भने म तपाईँहरूलाई यसैको एउटा क्वेसन्स पनि 20 नम्बरको क्वेसन पनि हालिदिउँला, त्यो बेलामा तपाईँहरूलाई क्वेसन पनि लेख्नलाई पनि सहिलो हुन्छ।
हस्, thank you sir, good night, नमस्कार।
ल ल अब खोइ कसैले बोल्नु भएन, अब तपाईँ मात्रै हो क्यारे बोल्ने। ल साथीहरू अब ल अमन शाह नमस्कार।
च्याट गर्नु भएन।
ल अरू केही छ साथीहरूको? नमस्कार त भनौँला। Anything you have to ask with me, feel free to ask anything if you have. I am happy to give.
तपाईँहरूको केही जिज्ञासा भए आदरणीय सरलाई च्याट गर्नुहोला, म तपाईँलाई जानकारी गराउँछु।
I am happy to give answers है।
सरले 20 मार्कको अहिलेको सबै।
बिल कहिले पास होला भन्दा बिल चाहिँ साउन असार 32 भन्दा पछि पास गर्यो भने अहिले भने उपसचिवको जाँच झ्याप्प दिएँ होला, त्यही होला। अरू दिपेन्द्र सर झ्यापै घट्नुभयो क्यारे, अब सोध्नुभयो कि होला लागु अर्को
हजुर सर, सुतेको छैन सर, किन सुत्नु र, ठिकै छ।
ल
हस्, thank you sir.
उसले मात्रै हो नआइरहेछ, अरू त छैन। ल कन्टेन्टमा के छ भने भन्नु होला साथीहरू, होइन भने मैले हाम्रो सञ्चालक दिपेन्द्र ढुङ्गानाज्यू उहाँ चाहिँ आइसक्नुभयो, उहाँलाई हस्तान्तरण गर्छु। ल मैले केही पाइनँ, मलाई लाग्छ साथीहरू चाहिँ केही केही जिज्ञासाहरू छैनन् होला तत्कालका लागि। केही जिज्ञासाहरू रह्यो भने आउँदा रहँदा तपाईँहरूसँग फेरि यस्ता विषयहरूमा फेरि सेयर गर्ने अपेक्षा राख्छु, विश्वास राख्छु। यति भन्दै साथीहरू सबैलाई धैर्यताको लागि धन्यवाद र आयोजक साथीलाई पनि धन्यवाद है त।
हस् सर, thank you sir. ल सहभागी सबैलाई नमस्कार छ। Good night, good evening, good night, good evening. तपाईँहरू सबै सहभागी हुनुभएको छ। उल्लेख्य रूपमा यहाँहरू सबैलाई हार्दिक नमस्कार छ र स्वागत छ। तपाईँहरूलाई थप रिसोर्स पर्सन, विज्ञ रिसोर्स पर्सन मैले तपाईँको चिरञ्जीवी नेपाल, तपाईँको पूर्व गभर्नर, 30 वर्ष काठमाडौँ विश्वविद्यालय पढाउनु भएको, नेपालको पूर्व गभर्नर लगायत तपाईँको डाक्टर हिरामणि घिमिरे सर लगायत अरू 8-10 जना रिसोर्स पर्सनहरूको विज्ञ रूपमा व्यवस्थापन गरेको छु। यो उपसचिव तहको कक्षालाई मैले अत्यन्तै धेरै महत्त्व दिएर नै कक्षा सञ्चालन गरेको हुनाले यहाँहरूको भर्ना प्रक्रियालाई नै पहिलो व्यवस्थापन गर्ने हो। तपाईँहरूले धेरैले चाहिँ अङ्कन गरिराख्नु भएको छ। यहाँहरू सबै सहभागी हुनुहोस्, सबैले आफ्नो चाहिँ रिफरेन्स लिएर एकदम उत्कृष्ट तयारी गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। मलाई धेरै चिन्ने साथीले म अनुरोध गर्न चाहन्छु, एमपिएमा हामीले पहिलो 71, 72, 73, 74मा जसरी शाखा अधिकृतको एउटा त्यो ठुलो सङ्ख्यामा सफल बनाएका थियौँ, त्यसै गरी अहिले उपसचिव लेभलको कक्षालाई मैले सबैभन्दा बढी मिहिनेत गरेर चाहिँ म लागिरहेको छु। तपाईँहरूलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा यो कुरा जानकारी गराउन चाहन्छु। हामीले क्लासहरू अफ गर्दैनौँ, भोलि पनि सरकै क्लास हुन्छ। दुई दिन दुई दिन एक एकजना सरहरूको हामीले टाइम लिने प्रयत्न गरेका छौँ, किन उहाँहरूको मिहिनेत, उहाँहरूको पारिश्रमिक हामीले व्यवस्थापन गर्नुपर्छ। तपाईँहरूलाई त्यो व्यवस्थापनले अत्यन्त उत्कृष्ट बनाउँछ भन्ने लागेको छ। प्रश्न उत्तर शैलीका क्लासहरू हामीसँग धेरै छन्, 300वटा प्रश्न उत्तर त हामी यसपालि तयारी गराउँछौँ नै। यो हाम्रो लेख, क्वेसन एन्सर सबै खालको व्यवस्थापन बनिसकेको छ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भर्ना प्रक्रियामा यहाँहरूको सबैको 15,000 फी हो, बजारमा सबैभन्दा सस्तो फी पनि हो यो। तपाईँहरू सबैले भर्ना गरेर सहभागी भइदिनु होला होइन। अब क्लास मात्रै एटेन्ड गरेर मात्रै हुँदैन, यहाँहरू सबैलाई मैले टाइट गर्नु पऱ्यो, म गर्न सक्छु, तर मैले टाइट किन गर्ने, साथीहरूले सबैले गर्नुहुन्छ भन्ने मैले अनुरोध गरेको छु। अरू पनि साथीहरूलाई इन्फर्मेसन दिनुहुन्छ, सूचना दिनुहुन्छ, एकदम उत्कृष्ट व्यवस्थित। मैले हिजोको अन्तर सरकार व्यवस्थापन, हिजो पढेको टपिक अन्तर सरकार व्यवस्थापनबाट 3टा प्रश्न एउटा उत्तरसहित मैले सरसँग मागेको छु। त्यो भोलि तपाईँहरूले प्राप्त गर्नुहुन्छ। जसले प्राप्त गर्नुहुन्छ, जसले भर्ना गर्नुहुन्छ उहाँहरूलाई तपाईँलाई ए फोल्डरबाट आउँछ, पिडिएफ फोल्डरमा इमेलमा आउँछ। यो कुरा पनि जानकारी गराउँछु। हामी एग्रेसिभ रूपमा, एकदम आक्रामक रूपमा उपसचिव कक्षा गर्न लागेको हुनाले यहाँहरू सबैको सक्रिय सहभागिता भर्नासहित होस् भन्ने जो नयाँ हुनुहुन्छ, नयाँ साथीहरूलाई यो अनुभव गर्छु, सर म्यामहरूलाई अनुरोध गर्छु। तपाईँहरू मात्रै होइन, तपाईँहरूको ब्याटको अन्य ग्रुपका साथीहरूलाई पनि भनिदिनु होला। हाम्रो मिहिनेत तपाईँको उपसचिव तयारी कक्षा, उपसचिव हुनेसम्मको प्रतिस्पर्धाको एउटा सबैभन्दा अब्बल नमुना बन्न सकोस् भन्ने उद्देश्यले मैले यो वर्ष सुरुवात गरेको हुनाले प्रत्येक टपिक्सलाई, प्रत्येक टपिक्सको क्वेसन एन्सर क्वेसन सहित लागेको हुनाले आफू हाम्रो मिहिनेतमा सब सम्बन्धित भएर तपाईँहरूले अति नै राम्रो तयारी गर्नुहुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। यो कुरामा तपाईँहरूलाई कुनै पनि तलमाथि हुँदैन, कुनै पनि तलमाथि हुँदैन। यहाँलाई मैले विज्ञ रिसोर्स पर्सनहरू 5-7 जना अझै थप सुरुवात गरेको हुनाले उपसचिवको आन्तरिक र खुला दुइटै विज्ञापन हुन्छ। यो तपाईँहरूले निजामती सेवा आए पनि हुन्छ। त्यही कारणले मैले विज्ञ रिसोर्स पर्सनको व्यवस्थापन प्लस करेन्ट पढाइरहेको रिसोर्स पर्सनको व्यवस्थापन सहित तपाईँहरूलाई सबैभन्दा राम्रो क्लास व्यवस्थापन गर्छु भन्ने मलाई लागेको हुनाले तपाईँहरू सबैले भर्ना गरेर सहभागी हुनुहोस्। तपाईँहरूको क्लासमा तलमाथि, तर हाम्रो एउटा मात्रै शर्त छ, एउटा शर्त छ, तपाईँहरूले दैनिक एउटा क्वेसन एन्सर लेख्नु अनिवार्य छ। टपिक्सको एउटा क्वेसन एन्सर लेखेर पठाउनुहोस् भन्दा अहिलेसम्म एकजनाले पठाउनु भएको छैन। एउटा क्वेसन एन्सर, हामीले दिएको क्वेसन एन्सर चाहिँ अनिवार्य नै, अथवा पुरानो क्वेसन एन्सर, तपाईँ आफूले अनुभव गरेको क्वेसन एन्सर चाहिँ अनिवार्य। अघि सी सरले भनिसक्नु भएको छ, नेपाल ग्रे लिस्टमा पर्नुका कारण हरेक कुराहरूलाई समाधान गरेर एउटा क्वेसन आउन सक्छ। यो समसामयिक इस्यु हो। यो इस्युलाई पनि तपाईँहरूले मध्यनजर गरेर पढ्नुहोस्। मैले त्यही अनुसारको इन्फर्मेसन, त्यही अनुसारको ह्यान्डआउट, त्यही अनुसारको नोट, त्यही अनुसारको प्रेजेन्टेसन गरेको छु भनेर तपाईँलाई सुरुमा सरले परिचयात्मक रूपमा, पृष्ठभूमिको रूपमा सरले भनिसक्नु भएको छ। यही कुरालाई तोडमोड गरेर लेख्ने, प्रेजेन्टेसन गर्ने तपाईँको जिम्मेवारी हो, तपाईँले पढ्ने कुरा हो। हामी परीक्षार्थी हौँ, हामी परीक्षार्थीले यो कुरालाई मनन गर्छौँ। यो परीक्षार्थीको हिसाबले तपाईँहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ भन्ने मैले अनुरोध गर्छु। र तपाईँहरूले करेन्ट इस्यु, विषयलाई करेन्ट इस्युको रूपमा, ऐनलाई, नियमलाई, फेरबदल भएका ऐनलाई करेन्ट इस्युको रूपमा अध्ययन गर्नुभयो भने तपाईँहरूलाई लोकसेवाले अहिलेसम्मका सोधेका प्रश्नको स्ट्रक्चर, प्रश्नको मोडल, प्रश्नको ढाँचा, प्रश्नको प्रस्तुति त्यही लेभलको छ। जुन बेला एउटा परिवर्तन हुन्छ, जुन बेला एउटा चेन्ज हुन्छ, त्यो चेन्जलाई एउटा समस्यामूलक, एउटा विश्लेषणात्मकलाई एउटा चाहिँ त्यो खालको सोचमा लोकसेवाले चाहिँ उपसचिव लेभलको परीक्षालाई सोधिरहेको हुनाले तपाईँहरूले यो कुरालाई पनि मनन गर्नुपर्छ। हामीले पनि त्यो मनन गरेका छौँ। व्यवस्थापकको हिसाबले पनि, एउटा संस्थापकको हिसाबले पनि, सञ्चालकको हिसाबले पनि मैले आफूले भन्ने कुरा सबै कुरा तपाईँहरूलाई व्यक्त गरिसकेको छु। हाम्रो प्रतिबद्धता भनेको सबैभन्दा उत्कृष्ट कक्षा दिने, क्वेसन एन्सर बढी दिने, अभ्यास तपाईँले बढी गर्ने, अभ्यासै गर्नु भएन भने त रिसोर्स पर्सन दिएको ह्यान्ड्सआउट मात्रै काम लाग्दैन, थन्क्याउने हो। लेक्चर प्रो चाहिँ बढी सुन्ने होइन, बढी सुन्ने, लेख्ने, अभ्यास गर्ने, त्यही कुरा नै सफलताको प्रमुख मार्गदर्शक हुनेछ, मार्गदर्शन हुनेछ। यो कुरा यहाँहरूलाई मैले बारम्बार भनिराखेको छु। हामी बजार उल्ट्याउने गरी, बजारलाई व्यवस्थित गर्ने गरी, बजारमा भएको रिसोर्स पर्सन त सबै हामी नै व्यवस्थापन गरेकै छ। अघि मैले पूर्व गभर्नर डाक्टर चिरञ्जीव नेपालसँग पनि कुरा गरेँ, डाक्टर हिरामणि घिमिरेसँग कुरा गरेँ, अर्को दुईजनासँग पनि कुरा गरिरहेको छु। तपाईँहरूलाई रिफरेन्सको रूपमा विज्ञ रिसोर्स पर्सनहरूले क्लास दिनुहुन्छ, क्वेसन एन्सर रूपमा करेन्ट रिसोर्स पर्सनले पनि दिनुहुन्छ, पढाउनु पनि हुन्छ। अहिलेको मेथड, लिखित मेथड भनेको प्याराग्राफ बुलेट नै हो, सब बुलेट नै हो। त्यो कुरामा लङ एन्सर क्वेसन 36 मिनटको, तपाईँको चाहिँ 25 मिनटको, 45 मिनटको उत्तर लेख्ने शैलीमा तपाईँहरूलाई हामीले अभ्यास गराउने हो। यो कुरामा म आफू पनि एकदम अनुभवी रूपमा तपाईँहरूसँग सम्बन्धित छु। यसै अनुसार सरलाई परिचालित, परिमार्जित गरेर सरलाई इन्स्ट्रक्सन दिन्छु। यहाँहरू सबैको सहभागिता भर्ना प्रक्रिया अनुसार होस्। तपाईँहरूको भर्ना एकदम लेट छ। तपाईँहरू कार्यालयको प्रमुखको हिसाबले तपाईँहरू जिम्मेवार हुनुहुन्छ। हामीले पनि क्लास व्यवस्थापन गर्न, रिसोर्स पर्सन व्यवस्थापन गर्न, क्लासलाई क्वालिटी व्यवस्थापन गर्न, स्तरीयता व्यवस्थापन गर्न आवश्यक पर्छ। तपाईँहरू सबैले जो जो गर्नुभएको छैन यहाँहरू सबैले भर्ना गरेर सहभागी हुनुहोला। हामीले फेसबुकभरि नै इक्यान एकाडेमी, इक्यान एकाडेमी भनेर क्युआर र तपाईँको इक्यान एकाडेमीको पोस्ट पनि गरेका छौँ। यहाँहरू सबैले स्लिप पनि पठाइदिनु होला। क्वेसन एन्सरदेखि लिएर सबै हुन्छ। हामीसँग 80वटा फोल्डर बन्दैछ। हामी 80देखि लिएर 12, 11, 12देखि लिएर डिप्लोमादेखि लिएर लोकसेवाका सबै प्याटर्नदेखि लिएर प्रदेशकादेखि लिएर स्थानीय तहकादेखि लिएर सबै खालको यो डिजिटल प्रक्रिया बनाएका छौँ। तपाईँले रिफरेन्समा अझै धेरै उत्कृष्ट पाउनुहुन्छ। तपाईँले थुकथुक गर्ने गरी, थुकथुक तपाईँले चाहिँ पछुतो पाउने गरी यति रिफरेन्स त यति धेरै पाइने रहेछ, यति क्वेसन एन्सर पाइने रहेछ, यति धेरै मेटेरियल्स पाइने रहेछ पढ्नको लागि, अध्ययनको लागि, रिफरेन्सको लागि, लेखनको लागि यत्रो धेरै पाइने रहेछ। दिपेन्द्र सरले साँच्चै नै मिहिनेत गर्नुभएको रहेछ भन्ने तपाईँलाई म प्रस्तुत गर्छु। यो प्रस्तुति तपाईँको परीक्षासम्म रहनेछ। परीक्षासम्म तपाईँहरूलाई मैले त्यो सेवा दिने अवसर, त्यो क्वालिटी, त्यो स्तरीयता, त्यो गुणस्तरीयता, त्यो व्यवस्थापन तपाईँहरूको बिचमा गर्छु। मात्र तपाईँहरू व्यवस्थित भएर भर्ना भइदिनु होला। यहाँहरू सबै आदरणीय सर म्यामहरू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू होइन, लेखा अधिकृत, योजना अधिकृत, प्रशासन अधिकृत, अरू के जोइन गर्नुभएको छ सबैले यो 15,000 फी ठुलो कुरा होइन, हामीभन्दा धेरै फी पनि लिएका छन्। हामीले 15,000 फीमा, सहुलियत फीमा तपाईँहरूलाई हामीले यो सेवा उपलब्ध गराउनेछौँ। तपाईँहरूको सबै सम्पूर्ण साथीहरूलाई पनि यो अवसरको, यो सेवाको यो कुरा चाहिँ तपाईँहरूले अवसर प्रचार गरिदिनु होला, भनिदिनु होला, सहभागी गराइदिनु होला। तपाईँलाई मैले एउटा शर्त के हो भन्दा, तपाईँ परीक्षा दिने परीक्षार्थी हो भने, यति सहभागी हुनुभएको हो भने एउटा क्वेसन चाहिँ तपाईँले डेली लेख्नुपर्छ। मेरो शर्त यही हो। मैले भनेको यो म परीक्षण गराउँछु, फिडब्याक दिन्छु। तपाईँहरूले एउटा क्वेसन चाहिँ एक दिनमा लेख्नु भएन भने पढेको अर्थ, पढाइको बुझाइको अर्थमा केही पनि फरक छैन। जुन टपिक्स पढिन्छ त्यो टपिक्सबाट एउटा प्रश्न उत्तर चाहिँ 2 दिन लाएर लेख्नुहोस्, 3 दिन लाएर लेख्नुहोस्, तर क्रमशः लेख्नुहोस्। क्रमशः हामीले रिसोर्स पर्सनहरूलाई रोस्टरको रूपमा व्यवस्थापन गरेर हुन्छ कि घरमा गएर हुन्छ कि तपाईँलाई पूर्व लोकसेवा आयोगका सदस्यहरूबाट हुन्छ कि तपाईँले पूर्व लोकसेवा आयोगका सदस्यहरू को हुन्छ भने तपाईँहरूलाई थाहा छ। नेपाल सरकारका सचिव सहसचिव लेभलका व्यक्तिहरू नै हुनुहुन्छ, उहाँहरूबाट तपाईँहरूलाई परीक्षण गराउने हो। तपाईँहरूले त्यो कुरा पनि एकदम विशिष्ट रूपमा ख्याल गर्नुहोला। त्यस कारण तपाईँलाई यो कुरामा मैले मनन गराएँ। निजामती कर्मचारीले पढाउन नपाउने व्यवस्था सहितको ऐन आएछ भने पनि हामीसँग भएको रिसोर्स पर्सन अरूसँग हुँदैन, अरू इन्स्टिट्युटसँग हुँदैनन्। त्यस कारण सबै अनुभवी विज्ञ पहिलेदेखि पढाइरहेको उत्कृष्ट रिसोर्स पर्सन नै हामीसँग हुन्छन्। त्यो हिसाबले तपाईँहरू भर्ना गरेर एकदम क्लियर रूपमा क्लासमा सहभागी हुनुहोस्, आफ्नो रोल नम्बर पूर्ण रूपमा सहभागी हुनुहोस्। हामीसँग योभन्दा अगाडि बढाएका 3 वर्ष अगाडिदेखिका रेकर्ड भिडियो छन्, तपाईँको चाहिँ पिडिएफ फोल्डरहरू छन् क्वेसन एन्सरका, सबै सरहरूको व्यवस्थापन छ। सुरेश सर, सी सर होइन, श्यामकुमार भट्टराई सर, टुवा नारायण सर। अब तपाईँलाई चाहिँ अहिले मैले भनेको चिरञ्जीवी नेपाल सरले, डाक्टर चिरञ्जीवी नेपाल सर, घिमिरे सर लगायत थुप्रै सरहरू 15-16 जना त डाक्टर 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 सरहरूबाट पनि क्लास हुन्छ। मैले आज धेरैजना सरलाई रिक्वेस्ट गरेको छु, तपाईँहरूको विज्ञताको हिसाबले तपाईँहरूले सबैभन्दा ठुलो रिफरेन्स क्लास यहाँबाट पाउनुहुनेछ। म यो तपाईँहरूलाई विनम्र दुई हात तिन हात जोडेर पनि नमस्कार गर्न चाहन्छु। भर्ना अनिवार्य छ, भर्ना गरेर 15,000 पेमेन्ट गरेर क्लासमा सहभागी हुनुहोला। नोट तपाईँलाई डेली आउँछ, क्वेसन डेली आउँछ, त्यो क्वेसनको अभ्यास तपाईँले गरेर परीक्षणको लागि पठाइदिनु भयो भने सबै हुन्छ। रिफरेन्स लेख आउँछ, उपसचिव स्तरको नोट, उपसचिव परीक्षा नोट भनेर पनि आउँछ, त्यो पनि तपाईँहरूले अध्ययन गर्नुहोला। क्वेसन एन्सर हामी 200वटासम्म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ। त्यो रिफरेन्स हो, त्यसलाई फलोइङ गरेर तपाईँहरूले आफूले अभ्यास गर्ने हो, आफूले रट्ने हो, घोक्ने हो, अथवा आवश्यकता अनुसार ऐन नियम योजना बजेट होइन, लेटेस्ट ऐन नियम बजेट अनुसारको भाषा शैली सबै कुरालाई प्रयोग गरेर त्यही अनुसारको तपाईँहरूले प्रस्तुतिकरण गर्ने हो। त्यो कुरा तपाईँ जति विज्ञ हो, जति परीक्षार्थी हो, हामी सञ्चालक मध्येको हामी पनि त्यो लेभलको एउटा स्तर राख्ने मान्छे हो। त्यसकारण तपाईँहरू सबै त्यो अनुसारको तयारी पुरा गर्नुहोस्। प्रतिस्पर्धामा तपाईँहरूको सफलता पहिलो होस्, पहिलो होस्, ग्यारेन्टी होस्, पहिलो होस्। यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले अभियानको रूपमा उपसचिव क्लास गरेका छौँ। यो अभियानको रूपमा उपसचिव क्लासलाई सबैभन्दा उत्कृष्ट बनाउने हाम्रो सोच छ, व्यवस्थित छ, उत्कृष्ट छ। तपाईँको अभ्यास चाहिँ कति हुन्छ भन्ने कुरा पहिलो प्राथमिकता तपाईँले चाहिँ सोच्नुहोस्। हाम्रो सेवा सुविधामा कमी कमजोरी भयो भने तपाईँले तिरेको फी म पुरै रिटर्न गरिदिन्छु, म पुरै रिटर्न गरिदिन्छु। हाम्रो सेवा सुविधामा कमी कमजोरी हुँदैन। यो कुरा तपाईँलाई मैले मनन गराएँ, रेकर्ड राख्नुहोस्। हाम्रो सेवा सुविधा विगत वर्षको भन्दा अहिलेको सबैभन्दा उत्कृष्ट हुन्छ। आदरणीय सरहरू खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ। पहिलो प्राथमिकता तँलाई हो, बाँकीहरूलाई हो। तसँगको पहिलो रिलेसन एमपिएदेखि हो। त्यस कारण तैँले राम्रो गरिस् भने अरूलाई हामीले थोरै गर्छौँ, तँलाई धेरै साथ दिन्छौँ भनेर आदरणीय विशिष्ट सरले भन्नुभएको छ। सेवा दिनुभएको छ, अवसर दिनुभएको छ, साथ दिनुभएको छ, समर्थन दिनुभएको छ। त्यसकारण एउटा लङ रिलेसनको आधारमा पनि मलाई आदरणीय रिसोर्स पर्सनले साथ दिनुभएको हुनाले तपाईँहरू सबैलाई विशेषता दिलाउन चाहन्छु। विगत वर्षहरूमा त्यति चासो र महत्त्व नदिए पनि अहिलेको वर्ष भनेको अहिलेको आर्थिक वर्ष नै भनौँ, अहिले हामी अत्यन्तै धेरै उत्कृष्ट रूपमा लागेको हुनाले यहाँहरूलाई सबैभन्दा राम्रो क्लास गर्छौँ, गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्छु। हाम्रो मिहिनेत, हाम्रो प्रयासलाई तपाईँहरूको लिखितमा परिवर्तन गरिदिनुहोस्। त्यो लिखित परिवर्तन भनेको तपाईँले डेली एउटा क्वेसन एन्सर लेख्नु भएन भने हाम्रो उद्देश्यसँग तपाईँहरूको उद्देश्य मिल्दैन, मिल्नेवाला छैन। हामीले डेली अभ्यास प्रश्न, एउटा प्रश्न एउटा उत्तर भनेका छौँ। आज त दुईटा उत्तर एउटा प्रश्न आइसकेको छ। म भोलि त भर्ना गर्ने विद्यार्थीहरूलाई एपमा राखिदिन्छु। यस्ता प्रश्न उत्तरहरू हामी एपमा राख्छौँ। तपाईँलाई पिडिएफको रूपमा पठाउने क्लासको नोट पठाउँछौँ, लेखको नोट पठाउँछौँ, अरू पठाउँदैनौँ। तपाईँहरूलाई रेकर्ड भिडियो टोटल्ली प्रदान हुन्छ, विगतदेखि नै हुन्छ। 77 सालदेखि सुरुवात गरेको उपसचिव क्लास, त्यसको 3 गुणा 4 गुणा बढी हामीले अहिलेको मिहिनेत, अहिलेको प्रयासलाई हामी सुरुवात गर्ने भएको हुनाले तपाईँलाई अन्तिम वाक्य बोल्छु, मैले यो वर्ष गर्ने मिहिनेतलाई फलो गर्नुहोस्। म यति भन्छु, मैले यो वर्ष गर्ने मिहिनेतलाई तपाईँहरूले फलो गर्नुहोस्, अभ्यास बढी गर्नुहोस्, रिफरेन्स जति पनि आउँछ, शरीरका क्लासहरू बढी हुन्छन्, विज्ञ रिसोर्स पर्सन मात्रै पनि तपाईँको 10-15 जना हुनुहुन्छ, तपाईँहरूलाई थप रिसोर्स पर्सनबाट पनि क्लास हुन्छ। यो कुरा तपाईँहरूले मनन गरेर तपाईँको साथीभाइ लगायत तपाईँहरू सबै भर्ना गरेर सक्ने 15,000 फी हो। यहाँहरू सबैलाई अनुरोध गर्छु, भोलिसम्म जो जो इच्छुक हुनुहुन्छ 9861106410 भर्नाको लागि सम्पर्क गर्नुहोस्।
भर्ना इक्यान एकाडेमीको क्युआर कोड तपाईँले भर्ना गर्नको लागि रिक्वेस्ट गरेको वाट्सएप नम्बरमा मैले तपाईँहरूलाई त्यसको चाहिँ पठाइदिन्छु स्क्रिन क्युआर, त्यसमा भर्ना गरेर स्लिप सेन्ड गरिदिनुहोस् अथवा तपाईँहरूले आफूले रिक्वेस्ट गर्ने अनुसार तपाईँहरूले चाहिँ अफिसको इमेल आइडीमा ecanacademy457@gmail.com भर्नाको स्लिप पठाइदिनुहोस्। म यो कुरा यहाँहरूलाई विश्वस्त रूपमा तुल्याउन चाहन्छु। भोलिसम्म प्लिज नमस्कार गर्छु, भर्ना गरिदिनु होला। तपाईँहरू क्लास लिइराख्नु भएको छ, 8-10 दिन भइसकिसक्यो, हप्ता दिन भइसकिसक्यो। मैले क्लास फर्स्ट पेपर क्लास गरिरहेको छु। अब तपाईँहरूलाई त्यही अनुसारको कन्टिन्यू जान्छ। टपिक्स गरेर पढ्नुहोस्, टपिक्स गर्नुहोस्, टपिक्सका क्वेसन गर्नुहोस्, क्वेसन एन्सर गर्नुहोस्, त्यसरी पढ्नुहोस्। तपाईँहरू सफलताको सबैभन्दा नजिकमा तपाईँहरू मात्रै हुनुहुन्छ। यो कुरा तपाईँहरूलाई जानकारी छु। कसले कसरी चलायो भन्नेसँग सम्बन्धित छैन। हामीले चलाउने कुरा सबैभन्दा उत्कृष्ट हुनेछ। हामीले चलाउने कुरा, व्यवस्थापन गर्ने कुरा उपसचिव र सहसचिवको क्लासलाई सबैभन्दा उत्कृष्ट हुनेछ। यो कुरामा चाहिँ म यहाँहरूलाई विश्वस्त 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 तुल्याउन चाहन्छु। रिसोर्स पर्सनको व्यवस्थापन भनेको सबैभन्दा उत्कृष्ट, विशिष्ट, अनुभवी, विज्ञ, यो चाहिँ तपाईँहरूले परिकल्पना गरे भन्दा बढी नै हुनेछ। निजामती कर्मचारीले पढाउन नपाउने व्यवस्था आयो भने सहसचिव त हो नि, सहसचिवले पढाउन नव्यवस्था भने हामीसँग भएको रिसोर्स पर्सन भनेको हाम्रो हो, अहिलेसम्मको रिसोर्स पर्सनहरू हाम्रो हो। म आफूसँग रिलेसन भएको रिसोर्स पर्सन भएकोले सबैभन्दा उत्कृष्ट हामीसँगै छ। त्यसमा पनि तपाईँहरूलाई ढुक्क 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 विश्वस्त दिलाउन चाहन्छु। तपाईँहरू 39 वर्ष चाहिँ काट्नु भएन। तपाईँको चाहिँ अहिलेको ऐन नियम जस्ताको जस्तै पास भयो भने पनि तपाईँहरूले अहिले 39 वर्ष काट्नु भएन। बाँकी कुरा तपाईँ हाम्रो सम्बन्धमा रहन्छ। क्लास क्यान्सल हुँदैन। अति चाहिँ धेरै नै पारिवारिक घरायसी तपाईँको चाहिँ यस्तो कुरा भयो भने मात्रै, नभए अब हुँदैन। यो कुरा तपाईँहरूलाई मैले विश्वस्त रूपमा तुल्याउँदै एक चरण तपाईँहरूलाई सबैभन्दा उत्कृष्ट क्लास दिने प्रतिबद्धता सहित लागेको हुनाले यहाँहरू सबैको सहभागिता र भर्ना उल्लेख्य रूपमा होस्, म यो अनुरोध गर्छु। नमस्कार गर्छु, सबैलाई शुभरात्रि भन्न चाहन्छु। शुभरात्रि, नमस्कार, गुड नाइट। भर्नाको लागि 9861106410 इक्यान एकाडेमीको वाट्सएपमा त्यो नम्बरको वाट्सएप गर्नुहोस्। म तपाईँहरूलाई त्यसको क्युआर दिएर तपाईँहरूलाई भर्नाको प्रक्रियामा लिएर जान्छु। यहाँहरू सबैलाई नमस्कार, शुभरात्रि, गुड नाइट। फेरि फेरि मैले यो कुरा चाहिँ चिच्याउनु नपरोस्, भन्नु नपरोस्। तपाईँलाई सेवा दिएर अत्यन्तै खतरा लाग्यो है भनेर बरु पर्सनल्ली तपाईँहरूले च्याट गर्नु परोस्, भन्नु परोस्, त्यो कुरा तपाईँहरूसँगको सम्बन्ध बनोस् होइन, सुझाव होस्, तपाईँहरूले सुझाव पनि दिनुहोस् न, सुझाव पनि दिनुहोस्। यो भयो मेरो मुख्य पोइन्ट भनेको तपाईँ लेख्ने प्रयास बढी गर्नुहोस्, लेखेर पिडिएफ बनाएर परीक्षणको लागि पठाइदिनुहोस्। यो कुरा चाहिँ पहिलो प्राथमिकता यो हो। होमवर्क भनेकै त्यही हो। त्यो होमवर्कलाई तपाईँहरूले पुरा गर्नुभयो भने तपाईँको उपसचिव हुने सपना साकार हुन्छ। हामीले तपाईँहरूलाई दिएको मार्गदर्शन, गाइड, रिफरेन्स जे जे भनौँ, रिसोर्स पर्सन पनि रिफरेन्स हो नि त। रिसोर्स पर्सनहरू पनि ह्याप्पी हुनुहुन्छ, उहाँहरूको मार्गदर्शन, गाइड सबै एउटा रिफरेन्स हो। त्यो रिफरेन्सलाई तपाईँहरूले लिनुभयो भने यहाँहरूको उद्देश्य सफल बनाउने गरी हामी अग्रसर भएर लाग्नेछौँ। एउटा तपाईँबाट प्रशंसा पाउनेछौँ, तपाईँलाई पनि पाउनेछौँ। तपाईँले हामीलाई जस यो इक्यान एकाडेमीले दिपेन्द्र सरले सबैभन्दा राम्रो गरिदिनु भयो भने तपाईँको एउटा चाहिँ सद्भाव, सुझाव, सहभागिता, एउटा चाहिँ आत्मीयता, सम्बन्ध सबै राम्रो होस्। तपाईँहरू अलिक पदीय हैसियतले जिम्मेवारी भएको हुनाले म तपाईँहरूलाई यो कुरा जानकारी गराएको छु। यहाँहरू सबैलाई नमस्कार छ, शुभकामना छ, शुभरात्रि छ। भोलि फाइनल्ली भर्ना गर्नुहोस्, अन्य साथीहरूलाई पनि जानकारी गराउँछु, अन्य साथीहरूलाई पनि जानकारी गराउनुहोस्। हामीले केही साथीहरूलाई सम्पर्क पनि गरेका छौँ। क्लोजिङको टाइम भनेको भोलि र भोलिसम्म हो होइन। यही समयले गर्दा यताउता भनेर कतिपय साथीहरूले हामीलाई भनिराख्नु भएको छ, मलाई पर्खिदिनुहोस् है, 25 गतेसम्म भनिरहेको छौँ। तपाईँहरू टोटल्ली भर्ना गर्नुहोस्। क्लास एकदम उत्कृष्ट, विशिष्ट, स्तरीय हुने कुरामा तपाईँहरूलाई जानकारी गराउँदै विशेषता तुल्याउँछु। शुभरात्रि भन्न चाहन्छु। नमस्कार, गुड नाइट।